ल्होछारलाई राज्यले मान्यता त दियो, नेपालको राष्ट्रिय चाड भनेर त भन्यो, तर सरकारले, सत्ताले यसलाई अपनत्व ग्रहण गरेको छैन।
घेदुङको सहकारीको कारणले घेदुङ नै जुन एउटा ठुलो संस्थाको बदनाम भयो भन्ने बजारमा हल्ला छ।
हाम्रो भाषामा पढ्न नपाउने, हाम्रो विषयहरू पढाइको विषय नबन्ने, हामीले सरकारी जागिर खान नपाउने, काम कारबाही गर्न नपाउने आदि कुराले चाहिँ हामीलाई एउटा उत्पीडित वर्गकै रूपमा रूपान्तरण गरिदियो। जबसम्म हाम्रो समुदायको अधिकारको विषय छ, यसलाई धर्मनिरपेक्ष र सङ्घीयताको मूल्य मान्यता अनुसार हामीले कानुनहरू बनाउने र संविधानहरू परिवर्तन गर्दै जाने विषयले चाहिँ साँच्चीकै हाम्रो अधिकारहरूलाई सुनिश्चित गर्छ। सबै लागोस् तर राज्य नलागोस् भन्दो रहेछ। राज्य आउने भनेको त सेवा दिन आउने हो नि त, तपाईँले शिक्षा दिन आउने हो, स्वास्थ्य दिन आउने हो, रोजगार दिन आउने हो, राज्य आउने भनेको। तर हाम्रो बुझाइ चाहिँ के भइरहेको छ, ट्रेडिसनल बुझाइ चाहिँ राज्य आउने भनेको त कारवाही गर्न आउने हो नि त, ठ्याक्कै उल्टो छ नि।
यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिकै छ।
यो ल्होछार चाहिँ संसारभरि कसरी मनाइरहेको छ?
तामाङहरूको अन्तर्राष्ट्रिय आयामहरू चाहिँ विविध प्रकारको छ। तामाङहरू को सभ्यताको विकास चाहिँ नेपालको यो काठमाडौँ वरिपरिको मध्य पहाडी भूभागमा भयो र तामाङहरू बिस्तारै दक्षिण पूर्वी एसियाका विभिन्न देशहरूमा फैलिँदै गयो। त्यतिखेर राज्यको सीमाङ्कन हुनु पूर्व नै ती भूभागहरूमा पुगे र सीमाङ्कन हुँदाखेरि हाम्रो तामाङ हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ विभिन्न देशमा पर्न गयो। यो अन्तर्राष्ट्रिय आयाम पहिलो अन्तर्राष्ट्रिय आयाम हो। कोही भारतीय तामाङ बन्न गयो, कोही सिक्किमको तामाङ बन्न गयो, कोही भुटान, कोही बर्माको तामाङ, कोही थाइल्यान्डको तामाङ बन्न गयो। त्यो प्रक्रिया चाहिँ राज्यको सीमाङ्कन हुनु पूर्व नै थियो।
हजुर,
दोस्रो आयाम चाहिँ तामाङहरू रोजगारको सिलसिलामा, पढाइ, व्यापार आदि सिलसिलामा विभिन्न देशहरूमा पुग्न थाले र ती देशहरूमा बसोबासको प्रक्रिया अगाडि बढ्न थाल्यो। त्यो दोस्रो अन्तर्राष्ट्रिय आयाम हो तामाङहरूको बसोबासको अन्तर्राष्ट्रिय आयाम। तामाङहरू एउटा जात मात्र नभएर तामाङहरू जाति भनेर भन्छौँ हामी, नेसनालिटी भन्छौँ। त्यसकारणले तामाङ समुदायसँग विशिष्ट प्रकारको विशेषता वा विशिष्ट प्रकारको सभ्यताहरू छन्। त्यसकारणले तामाङहरू जहाँ जहाँ पुग्छन् ती सभ्यतासहित पुगेको हुन्छ। उसको भाषा, उसको संस्कृति, उसको मूल्य मान्यता, सामाजिक मान्यता सहित ती देशहरूमा पुगेको हुन्छन् र जहाँ जहाँ तामाङहरू पुगेको हुन्छन् ती देशहरूमा आफ्नो पहिचानसहित बसोबास गर्ने प्रयास गर्नु स्वाभाविक कुरा हो। र अहिले ती देशहरू नेपाल बाहेक अघि मैले यहाँलाई निवेदन गरे जस्तै दक्षिण पूर्वी एसियाका विभिन्न देशहरू, गल्फ, युरोप लगायत विभिन्न अन्य देशहरूमा बसोबास गर्नुहुने तामाङ दाजुभाइ दिदीबहिनीहरूले आफ्नो पर्व महान चाड आउँदाखेरि ती पर्व मनाएर आफ्नो जीवन व्यवहारमा लागू गर्नको निम्ति प्रयास गरिरहेका छन् र विभिन्न देशहरूमा ल्होछार समारोह आयोजना गरेर र सांस्कृतिक मान्यता अनुसार सांस्कृतिक परम्परागत क्रियाकलापहरू मार्फत पनि ल्होछार मनाउने अहिले प्रक्रिया र ल्होछार मनाउने कामहरू चाहिँ विभिन्न देशहरूमा अहिले भइ नै रहेको छ।
तर ल्होछार भनेको त नयाँ वर्ष हो नि, ह्याप्पी न्यु इयर भनौँ न होइन इङ्ग्लिसमा।
हजुर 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 हजुर
तर नेपालीको वैशाख 1 गतेलाई चाहिँ हामीले नयाँ वर्षको रूपमा मनाउँछौँ।
हजुर
तर यो इङ्ग्लिसको पनि 2000 अहिले 25 चलिरह्यो, न्यु इयर गइसकेको छ।
हजुर हजुर हजुर
तर हाम्रो न्यु इयर, तामाङहरूको न्यु इयर आउँदाखेरिको रौनक छ नि, एक महिना अगाडिदेखि कार्यक्रम गर्ने, एक महिना पछिसम्म पनि कार्यक्रम गर्ने चलन छ कि।
हजुर हजुर
यो चाहिँ न्यु इयर भनेको त विशेष दिनलाई मान्नुपर्ने होइन र?
हजुर हो। न्यु इयर एउटा विशेष दिन हुन्छ, तर नयाँ वर्ष चाहिँ नयाँ वर्षको रूपमा मात्र नभएर चाडको रूपमा पनि मनाउन सकिन्छ। त्यसकारणले यो पर्व पनि हो।
नयाँ वर्षलाई पर्वको रूपमा मनाउने प्रचलन हाम्रो जातिभित्र छ।
जस्तै माघी पर्व त उहाँहरूको वर्ष फेरेको भन्ने हो नि, तर उहाँहरूको त त्यत्रो धेरै ठुलो कार्यक्रम हुँदैन।
हजुर, हो हो। तर चाहिँ अब तामाङहरूले यसलाई एक महिना मनाउने प्रचलन, ट्रेडिसन भनौँ न, परम्परा रहेछ। त्यो सँगसँगै अहिले सुरुवात भएदेखि एक महिनासम्म मनाउने जुन प्रचलन छ त्यसैलाई निरन्तरता दिँदै अहिले चाहिँ अब विभिन्न कार्यक्रम गर्दै, अब मुख्य दिन त मुख्य दिन भइ नै हाल्यो, त्यो दिन त सबैले मनाउने कुरा भयो र एक महिनाभित्रमा विभिन्न हाम्रो प्रचलन अनुसार विभिन्न गतिविधि गरेर मनाउने चलन छ यो।
अब टुडीखेलमा ल्होछार मनाउन थालेको कति वर्ष भयो र टुडीखेलमै जुन खालको ल्होछार, अहिले त 15, 16, 17 भन्ने कुरा सुनेको छु, 3 दिन, के टुडीखेलमा ल्होछार मनाएर सार्थकता पाउला त?
हजुर, 3 दिन। हजुर
ल्होछार घर घरमा पुग्नु पर्दैन भन्ने पनि आवाज उठ्न थालेको छ कि?
हजुर, यो धेरैतिर उठेको एउटा आवाज हो र धेरैको प्रश्न पनि हो। म तपाईँलाई के स्मरण गराउन चाहन्छु भने जतिखेर म विद्यालय पढ्दै थियो, त्यो 45-46 सालको कुरा होला, त्यतिखेर पञ्चायती व्यवस्था थियो र पञ्चायती व्यवस्था विरुद्धको आन्दोलन विविध प्रकारले चल्दै थियो। दसैँको बेला चाहिँ त्यतिखेर विभिन्न ठाउँमा नाटकहरू देखाउने, सांस्कृतिक कार्यक्रम गर्ने, त्यो सँगसँगै जागरणको अन्य कामहरू पनि गर्दो रहेछ। अवसर चाहिँ दसैँ भयो, तर दसैँको अवसरमा चाहिँ राजनीतिक कामहरू पनि गर्दो रहेछ। चेतना फैलाउने, सांस्कृतिक कार्यक्रम गर्ने, नाटक निकाल्ने आदि काम गर्दो रहेछ। त्यो किन गरेको रहेछ भने दसैँको अवसर पारेर जुन तानाशाही व्यवस्था छ, पञ्चायती व्यवस्थाको विरुद्धमा त्यो अवसरलाई, त्यो चाडलाई चाहिँ दसैँ भन्ने चाडलाई चाहिँ पञ्चायती निरङ्कुशताको अन्त्य गर्ने एउटा अभियानको रूपमा, एउटा चाहिँ त्यसको विरुद्धमा जनचेतना फैलाउने एउटा अभियानको रूपमा पनि प्रयोग गर्दो रहेछ। तर जब बहुदल आयो, लोकतन्त्र आयो, त्यसपछि त्यो प्रक्रिया अगाडि बढेन। म त्यो बेलाको स्मरणसँग जोड्न चाहन्छु। अहिले हाम्रो ल्होछार आएको छ। ल्होछारलाई चाहिँ हामीले पर्वको रूपमा मात्र नमनाएर हामीले तामाङहरूप्रति भएको विभेद विरुद्धको आवाज उठाउने दिन, तामाङहरूको एकता प्रदर्शन गर्ने दिन, हामीले हाम्रो मागहरू राख्ने दिन र हाम्रो विरुद्ध लड्नको निम्ति चेतना फैलाउने अवसरको रूपमा पनि अहिले हामीले मनाइरहेका छौँ। किन यस्तो भयो त भन्दाखेरि त्यतिखेरको पञ्चायतकालको दसैँमा चाहिँ राजनीतिक विभेद थियो, दलहरू खोल्न पाउँदैन थियो, बोल्न पाउँदैन थियो, निरङ्कुश सत्ता थियो। निरङ्कुश सत्तालाई हटाउने क्रममा यस्तो चाडहरूलाई पनि एउटा अवसरको रूपमा प्रयोग गर्दो रहेछ। र अहिले हामीले यो चाडलाई हामीप्रति भएको विभेदको विरुद्ध आवाज उठाउने, तामाङहरूको एकता प्रदर्शन गर्ने र तामाङहरूलाई साँच्चीकै हामी हाम्रो शक्ति प्रदर्शन गर्ने दिनको अवसरको रूपमा पनि हामीले अहिले मनाउँदै आइरहेको छौँ। वास्तवमा ल्होछारलाई राज्यले मान्यता त दियो, नेपालको राष्ट्रिय चाड भनेर त भन्यो, तर सरकारले, सत्ताले यसलाई अपनत्व ग्रहण गरेको छैन। जस्तो मैले केही चाडहरूको नाम म अब यहाँ भन्दाखेरि त्यति मर्यादा हुँदैन होला, तर केही चाडहरू राज्यले नै मनाउँछ,
जस्तै दसैँ तिहारको कुरा गर्नुभयो
राज्यले नै मनाउनुहुन्छ। तपाईँ यहाँलाई यो जानकारी होला कि अब टुँडी खेलमा बढाइ गरेर,
तर अब यसरी मनाउँदाखेरि ल्होछार यहाँ त 125वटा जात जाति छन्, कतिजनाको मनाउने भन्ने होला नि, कसरी मनाउने भन्ने होला नि?
हजुर हो, यसैको कारणले सङ्घीयतामा गएको, यसैको कारणले। जस्तो कि तामाङहरूको सभ्यताको विकास भएको भूमि चाहिँ ताम्सलिङ भूमि, जो अहिले बागमती प्रदेश भनेर चिनिन्छ। बागमती प्रदेश पनि एउटा सरकार हो है। दसैँ तिहार जस्तो पर्व जो देशैभरि मनाउँछ त्यो सङ्घीय सरकारले मनाइरहेको छ अहिले।
भने तामाङ जस्तो जाति, नेवार जस्तो जाति, राई लिम्बू जस्तो जाति, त्यो एउटा स्तरको त्यो टेरिटोरीभित्रको सरकार भएपछि त्यहाँभित्र विकास भएको चाडपर्व, संस्कृति, भाषाहरूको प्रवर्धन गर्ने जिम्मा चाहिँ त्यो टेरिटोरीभित्रको सरकारको हुन्छ। त्यसकारणले तपाईँले भन्नुभएको जस्तै 125वटा भएकै कारणले यो सङ्घीयतामा गयो। कोहीले सङ्घीय स्तरमा मनाउँछ, सङ्घीय सरकारले मनाउँछ, कोही चाडपर्वहरू प्रादेशिक सरकारको स्तरमा मनाउँछ, कोही चाडपर्वहरू स्थानीय सरकारको स्तरमा मनाउँछ। त्यसकारणले तामाङहरूको स्थिति चाहिँ तामसलिङ, जो भूमि हामीले तामसलिङ भन्छौँ, अहिले नेवा तामसलिङ भन्छौँ हामी र सरकारी स्तरमा यसलाई बागमती भनेका छौँ। यो बागमती प्रदेश सरकारले चाहिँ यो मनाउँदाखेरि ठिक हुन्थ्यो, किनभने सङ्घीयताको मर्म नै त्यही हो। बागमती प्रदेश सरकार बनेकै, बागमती प्रदेश बनेकै यो भित्र विकास भएको मानवीय सभ्यताहरूको संरक्षण, विकास र विकास गर्ने काम सहितको सरकार हो यो।
तर के प्रदेश सरकारले पनि मान्यता दिएन अथवा
त्यसकारण मान्यता भन्दा पनि मान्यता त सङ्घीय सरकारले नै दिएको छ, तर त्यसलाई अपनत्व ग्रहण गरेको छैन। अपनत्व ग्रहण गर्ने काम चाहिँ अहिले प्रादेशिक सरकार, तामाङहरू जस्तो जाति जो निश्चित टेरिटोरीभित्र ऐतिहासिक थातथलो बनाएर बसिरहेको छ, ती जातिहरूको निम्ति सम्बन्धित प्रदेशको सरकारले आफ्नो अपनत्व ग्रहण गर्दै त्यो प्रदेशभित्रको मुख्य चाडको रूपमा सरकारी स्तरबाट मनाउनु पर्थ्यो।
अब त्यो त तपाईँहरूकै समुदायको, तामाङ समुदायकै मुख्यमन्त्री हुनुहुन्छ बहादुर सिंह तामाङ, उहाँले चाहेर हुँदैन।
अब मुख्यमन्त्रीज्यूले यो प्रयास गर्नुभएको भए हामीले यो निवेदन पनि गरेका छौँ, तर मुख्य चाहिँ यहाँको सत्ताले यसलाई कसरी बुझ्छ भन्ने विषय नै हो। बहादुर सिंह तामाङ हुँदाखेरि मनाउने र अरू कोही हुँदा नमनाउने भन्ने कुराले कुनै अर्थ राख्दैन। त्यसकारणले यो प्रदेशको सरकारको दृष्टिकोण के हो भन्ने कुरा चाहिँ स्पष्ट हुनुपर्छ, पहिलो कुरा। त्यसकारणले यो प्रदेशको सरकारको दृष्टिकोण स्पष्ट भयो भने यो प्रदेशभित्र विकास भएको मानवीय सभ्यताहरूको संरक्षण र विकासको निम्ति काम गर्नुपर्छ भन्ने मान्यतासहित यो प्रदेश बनेको भए हामीले ल्होछार मनाउनुपर्छ भनेर भनिराख्नु पर्दैन। वा हामीले
तर त्यो त अहिले फर्मेसनमा जाने कार्यान्वयनमा सङ्घीयता त पूर्ण रूपमा कार्यान्वयनमा जान सकेको अवस्था पनि छैन नि।
सङ्घीयता पहिचानको आधारमा बनेको भए यो भनिराख्नु पर्दैन। सङ्घीयता पहिचानको आधारमा बनेको भए यो प्रदेश नेवा तामसलिङ बन्थ्यो र यो प्रदेशभित्र विकास भएको नेवार र तामाङहरूको सभ्यताहरूको विकास गर्ने, यो सभ्यताहरूको संरक्षण गर्ने र प्रवर्धन गर्ने काम यो प्रदेशको सरकारको हुन्छ भन्ने कुरा स्वतः हुन्थ्यो।
भनेपछि बागमती प्रदेश भूगोलको हिसाबले भयो, तर भौगोलिक हिसाबले भयो, तर यसमै मिस्टेक भइसक्यो भन्न खोज्नु भयो।
हजुर, यो होइन, यो भूगोलै हो। यो आदिवासीहरूको प्रदेश बन्ने भनेको त भूगोलै हो। तर यो भूगोललाई कसरी चिन्ने, यो भूगोलको पहिचान के हो भन्ने कुरा चाहिँ अर्को विषय हो। त्यसकारणले यो भूगोलमा विकास भएको मानवीय सभ्यता भनेको यो निश्चित जातको मात्र विषय होइन, यो देशकै विषय हो। यो देशमा विकास भएको विभिन्न मानवीय सभ्यताहरू, विभिन्न संस्कृतिहरू त एउटा जातिको मात्र त कुरा होइन, यो देशकै विषय हो नि त, यो देशकै गौरवको विषय हो। नेपाल जस्तो देश सानो देश छ, तर यति धेरै विविध मानवीय सभ्यताहरू छ, संस्कृतिहरू छ, भाषाहरू छ। त्यो त विश्वभरि विश्वमै नेपालीहरूले गर्व गर्न लायक, गौरव गर्न लायकको विषय हो। त्यसकारणले तामाङ संस्कृति अथवा कुनै जात जातिको संस्कार, संस्कृति र सभ्यताको संरक्षण गर्ने भन्ने कुरा चाहिँ यो निश्चित जातको मात्र विषय होइन, यो देशकै विषय हो। त्यसकारणले मैले यहाँलाई के निवेदन गरेँ भने पहिचानको आधारमा बनेको भए यो भूगोलभित्र विकास भएको पहिचानहरूको संरक्षण र विकास गर्ने जिम्मा चाहिँ यो प्रदेश सरकारको हुन्थ्यो र त्यसरी नै जानुपर्थ्यो।
तर अहिले चाहिँ बिग्रियो के? अहिले पनि लिन सक्ने अवस्था छैन।
अहिले सक्नेछ, तर कुन कोणबाट यो सरकार बन्यो, कुन कोणबाट यो प्रदेश बन्यो भन्ने ले अर्थ दिन्छ।
यो चाहिँ अञ्चल जस्तो गरेर, विकास क्षेत्र जस्तो गरेर यो चाहिँ नेपाल भन्ने देश ठुलो भयो, त्यसकारणले प्रशासन चलाउन, प्रशासनिक सुगमताको निम्ति हामीले पहिला पहिला अञ्चल प्रदेश बनाएको जस्तै गरी यो प्रदेश बनाउने हो भने यहाँको पहिचानलाई कसरी व्यवस्थित गर्नुपर्छ भन्ने विषय आउँदैन। अहिले त्यही कोणबाट बनेको छ यो प्रदेश। र यसलाई पहिचान सहितको सङ्घीयता बनेको भए, प्रदेश बनेको भए यो विषय हामीले उठाइराख्नु पर्दैन।
त्यसो भए कहिलेसम्म मनाइराख्नुपर्छ त टुँडिखेलमा हो ल्होछार?
अब तपाईँले के बुझ्नु पर्यो भने नेपालमा पहिचानको आवश्यकता चाहिँ, नेपालमा सङ्घीयताको आवश्यकता चाहिँ नेपाल ठुलो देश भएर शासन चलाउन अप्ठ्यारो भयो भनेर प्रशासनिक सुगमताको निम्ति बनाउनु परेको होइन। नेपालको विविधता, विशेष गरेर मानवीय विविधता, सांस्कृतिक विविधतालाई सम्बोधन गर्नको निम्ति, त्यसको व्यवस्थापन गर्नको निम्ति सङ्घीयता आवश्यक थियो। जुन आवश्यकता सहितको सङ्घीयता बन्नु पर्दथ्यो, त्यो आवश्यकता अनुसारको सङ्घीयता नबनेको हुनाले अहिले सङ्घीयता काम नलाग्ने भएको छ। सङ्घीयता किन बन्यो भन्दाखेरि जिल्ला जस्तो गरेर सङ्घीयता बनाइदियो, अञ्चल जस्तो गरेर सङ्घीयता बनाइदियो। यहाँको मानवीय विविधतालाई, यहाँको सांस्कृतिक विविधतालाई व्यवस्थापन गर्नको निम्ति सङ्घीयता आवश्यक थियो। त्यही अनुसारको सङ्घीयता बनेको भए यो प्रदेशहरूको औचित्य आउँथ्यो। जबसम्म तपाईँले कहिलेसम्म हुन्छ भनेर भन्नुभयो नि, अब हामीले के बुझ्नु पर्दछ भने चाड त घर घरमा मनाउनु पर्थ्यो, सांस्कृतिक विधि अनुसार मनाउनु पर्थ्यो। जब त्यहाँबाट बाहिर उठेर जनताहरूले सांस्कृतिक मान्यता त छँदैछ, तर त्यहाँबाट पनि माथि उठेर सडकमा आएर चाड मनाउँछ, त्यतिखेर के बुझ्नु पर्दछ भने जनताले अहिले विद्रोह गरिरहेको छ, तामाङहरूले अहिले विद्रोह गरिरहेको छ। किनभने विद्रोह भनेको कुनै ठुलो आन्दोलन मात्र विद्रोह होइन, जुन सामान्य प्रक्रिया छ त्यो प्रक्रियाभन्दा बाहिर जानु भनेको पनि विद्रोह। चाड घर घरमा मनाउनु पर्थ्यो, जुलुस गरेर मनाउन थाल्यो। चाड घर घरमा मनाउनु पर्थ्यो, आम सभा गरेर, झाँकी निकालेर, जुलुस गरेर चाड मनाउन थाल्यो। यसो गर्नु भनेको एउटा नियमित प्रक्रियाको अवज्ञा गर्नु पनि हो। यसको मतलब तामाङहरूमाथि विभेद छ, तामाङहरू खुसी साथ ल्होछार मनाइरहेको छैन, ल्होछारलाई तामाङहरूले आफ्नो विभेद अन्त्यको निम्ति आवाज उठाउने एउटा अवसरको रूपमा लिइरहेको छ। तामाङहरू माथि भएको अन्यायको विरुद्ध आवाज उठाउने एउटा अवसरको रूपमा लिइरहेको छ।
त्यो त अवसर अहिले मात्र, अहिलेसम्म माग सम्बोधन भएन भन्ने कुरा हो त।
यो एउटा
त्यसो भए
यो माग मात्रको विषय होइन। यो कस्तो विषय हो भने यो विषयलाई सत्ताले ठिक ढङ्गले ए तामाङमाथि अब विभेद भएको रहेछ, यसलाई हटाउनु पर्यो भनेर सत्ताले बुझ्न सकेन भने यो विद्रोहको अर्को रूप हुन सक्छ।
यो त फेरि के छ भने सरकार नै अस्थिर छ नि त, यो देशको त समस्या नै हो राजनीतिक अस्थिरता।
हजुर
त्यसै गरी सरकारमा कति महिनासम्म को रहन्छ पनि निश्चित भएन, त्यसले पनि त इफेक्ट पार्यो होला नि।
हजुर, त्यसले पनि हो, तर मुख्य चाहिँ सत्ताले कसरी लिएको छ भन्ने हो। मैले अगाडि नै तपाईँलाई के निवेदन गरेँ भने जसरी एउटा जातको पर्वलाई राज्यले राज्यको उच्च स्तरबाट बढाइ गरेर राज्यको उच्च स्तरीय व्यक्तित्वहरू, माननीय व्यक्तित्वहरू जम्मा भएर राज्यले नै मनाउने प्रक्रिया सुरु गर्छ नि, त्यस्तै गरी सबै जात जातिको आफ्नो तहमा, कोही प्रादेशिक तहमा होला, कोही स्थानीय तहमा होला, सरकारले नै यो चाडको अपनत्व लिएर यो चाड ल्होछार भन्ने चाड तामाङको मात्र नभएर यो देशकै चाड हो, यो चाड चाहिँ राज्यले मनाउनुपर्छ भनेर जब समानताको आभास दिने गरेर राज्यले व्यवहार गर्छ, त्यसपछि हामीले घर घरमा ल्होछार मनाउन सुरु गर्छौँ।
ल्होछारलाई कसैले दसैँ जस्तो गरी मनाउनु पर्यो भन्नुभएको छ, कसैले फेरि नयाँ वर्षको रूपमा मनाउँ भन्नुभएको छ, अलमलमा छ।
हो, हजुर हजुर। यो तपाईँले कसरी बुझ्नु पर्यो भन्दाखेरि यो एउटा पर्व हो, पर्वको आभास दिने गरी मनाउनु पर्छ, एउटा त्यो विषय छँदैछ। किनभने पर्वलाई कसरी सांस्कृतिक तरिकाले मनाउँछ त्यसरी नै मनाउनु पर्दछ।
तर त्यसमा थप के भयो भने यो अवसरमा हामीप्रतिको जुन विभेद छ, अन्याय छ, त्यसको विरुद्धमा आवाज उठाउने गरी पनि मनाउने गरेको हुन्छ। जसरी हिजो पञ्चायतकालमा मनायो भन्ने कुरा मैले यहाँलाई त्यो निवेदन गरेँ। त्यस कारणले त्यो पनि एउटा विषय हो। र यसलाई घर घरमा मनाउने वातावरण चाहिँ कसरी भन्छ भन्दाखेरि जतिखेर राज्यले समान व्यवहार गर्छ हामीमाथि, जतिखेर राज्यले विभेद गर्दैन हामीमाथि, र ल्होछार पनि राज्यले नै मनाउन सुरु गर्यो भने हामीले घर घरमा मनाउन त्यो सुरु गर्छौँ र गर्नुहुन्छ।
अहिले पनि ल्होछार कतिपयले त घर घरमै मनाउनुहुन्छ, कतिपय गाउँमा, मेरै गाउँतिर पनि अहिले दसैँ मान्नुहुन्न, उहाँहरूले मनाउनुहुन्न, तर ल्होछार चाहिँ मनाउनुपर्छ।
ओहो, हजुर
दसैँमा चेलीबेटी आउनुहुन्थ्यो नि, अहिले ल्होछारमा बोलाउनुहुन्छ कि उहाँहरूले।
हजुर हजुर,
यो कसरी फाटो आयो त? दसैँलाई बहिष्कार गर्नुपर्छ भन्ने पनि त लाइन आयो नि त।
होइन, त्यसरी बुझ्नुहुन्न, किनभने अघि नै मैले भने कि नेपाल भनेको अब विविधतायुक्त देश हो, सांस्कृतिक विविधता, यो मानवीय सभ्यताको विविधता, विशाल एउटा विविध, सानो देश भए पनि धेरै विविधता भएको देश हो। त्यसकारणले एउटाले अर्कोको बहिष्कार गर्ने, एउटाले अर्कालाई नमान्ने, एउटाले अर्कालाई अपमान र विभेद गर्ने जस्तो कामले साँच्चीकै राष्ट्रिय एकता निर्माण हुँदैन। त्यसकारणले हामीले दसैँ बहिष्कार गरौँ, दसैँ नमानौँ भन्नुभन्दा पनि दसैँप्रति हाम्रो ऐक्यबद्धता जनाउँ। उहाँहरूसँगै दसैँ हिन्दूहरूको चाड त हो, तर दसैँ मान्ने हिन्दूहरू, नेपालभित्रको हिन्दूहरू त नेपाली हो नि, हामी दाजुभाइ हो नि त, दिदीबहिनीहरू हो नि त, उहाँहरूप्रति ऐक्यबद्धता जनाउँ हामीले र हाम्रो चाडहरूप्रति पनि उहाँहरूको ऐक्यबद्धता जनाउनु पर्यो।
त्यो त पहिलाको तुलनामा अहिले त सबै जात जातिले मनाउन थालिसकेको अवस्था छ।
त्यसरी राष्ट्रिय एकता हुन्छ। अहिले हजुर हो, अहिले त्यो प्रक्रिया थालेको छ, तर समानताको स्तरमा आइपुगेको छैन, समान व्यवहार भइसकेको छैन।
त्यो त एकैचोटि आउने पनि त होइन होला।
यो प्रक्रिया अगाडि बढ्दै जान्छ र यो यहाँ पुग्छौँ, हामी पुग्नुपर्छ। त्यहाँबाट मात्र हामी राष्ट्रिय एकता निर्माण गर्न सक्छौँ। एउटाले अर्कोलाई अपहेलना गर्ने, एउटाले अर्कोको विभेद गर्ने, एउटाले अर्कोलाई सानो वा ठुलो ठान्ने जस्तो व्यवहारले राष्ट्रिय एकता हुँदैन। त्यसकारणले हामीले दसैँ तिहार होस् वा माघी होस् वा उभौली उधौली होस्, त्यो सबै नेपालको चाड हो। नेपालको भूमिभित्र विकास भएको ऐतिहासिक चाडहरू, ऐतिहासिक पर्वहरू, ऐतिहासिक सभ्यताहरू हुन्। त्यो हामी सबैको हो। कसैले मुख्य आफ्नो जीवनमा एउटाले अपनत्व लिइरहेको हुन्छ, अरूले हामीले एकबद्धता देखाउने, सहिष्णुता जनाउने र हामी एक अर्कामा सद्भाव देखाउने काम गरेर मात्र राष्ट्रिय एकता हामीले निर्माण गर्न सक्छौँ।
अब के ल्होछारको जुन खालको मौलिकता छ नि, अब ल्होछारमा लगाउने ड्रेस भनौँ न, ड्रेसलाई पोसाक भनौँ, पोसाक गोइलो भने त्यसपछि खानेकुराहरूको भयो, उहाँको तामाङहरूले लगाउने टोपी एक खालको छ, यता फेरि अर्को टाइपको ब्रान्डिङ भइसक्यो।
हजुर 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 हो हजुर।
यसमा चाहिँ तपाईँहरू जस्तो चाहिँ अग्रज व्यक्तित्वहरूले, त्यहाँ जिम्मेवार व्यक्तिहरूले एउटा समानता ल्याउन सकिन्न?
हामीले के बुझ्नु पर्दछ भने हामीले राष्ट्रिय स्तरमा विविध जातिहरू बीच, विविध विविधताहरू बीचमा एकता खोज्छौँ। तामाङ सभ्यताभित्र पनि विविधता छ भन्ने कुरा हामीले स्वीकार्नुपर्छ। जस्तो कि तामाङ सभ्यताभित्रमा भाषिक विविधता छ, विभिन्न क्षेत्रमा बोल्ने भाषाहरू फरक फरक छन्। यसलाई डायलेक्ट पनि भन्न सकिन्छ, तामाङ भाषाभित्रको विभिन्न डायलेक्टहरू भन्न सक्छ, तर त्यो तामाङ भाषाभित्र पनि विविधता छ। तामाङ संस्कृतिभित्र पनि विविधताहरू छन्। तामाङ गोइलो खानपानमा पनि विविधता छ। ती सबै विविधताहरू तामाङ सभ्यताको आफ्नो सम्पत्ति हुन् भनेर हामीले स्वीकार्नुपर्छ। एउटा विविधतालाई हेला गर्ने, एउटा विविधतालाई अपनाउने भन्ने कुराले समानता ल्याउँदैन। साँच्चीकै तामाङ सभ्यताको विकास हुन सक्दैन। साँच्चीकै तामाङ सभ्यताको विकास र तामाङ संस्कृति पहिचानको रक्षा गर्ने हो भने, त्यसको विकास गर्ने हो भने तामाङ सभ्यताभित्र विकास भएको सुन्दर विविधताहरूलाई हामीले अपनत्व ग्रहण गर्नै पर्छ। र यो हामी तामाङ जातिको हो। जुनसुकै ठाउँमा बोलिने भाषा पनि, जुनसुकै ठाउँमा बोलिने तामाङ विभिन्न लयहरू, त्यो सबै तामाङकै हो भन्नुपर्छ। संस्कृति हामी सबैको हो भन्नुपर्छ। हाम्रो गोइलोहरू हाम्रो हो भन्नुपर्छ र त्यसको संरक्षण र विकास गर्नै पर्छ हामी।
म्याक्सिमम त मेन्नोमाया क्षेत्रको र यता चाहिँ हामीले लगाउने कतिपय पोसाकहरू त्यो ठाउँ अनुसार तपाईँले विविधता छ भन्नु खोज्नु भएको छ।
हजुर, हो हो हो,
जस्तै हिमालको तामाङले लगाउने ड्रेस त हाम्रो जस्तै हुन सक्दैन, जस्तै त्यो पोसाक त अलि बाक्लो हुनु पर्यो होला।
हजुर, हो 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 हो,
तर मात्र चाहिँ के हो भने ल्होछारमा कतिपय कार्यक्रमहरूमा म्युजिक भिडियोहरूमा देखाइने ड्रेसहरूमा चाहिँ त्यही टोपी जुन ओरिजिनल टोपी चाहिँ रसुवातिरको टोपी भन्छन् के, यो चाहिँ कतिको सत्यता हो?
हजुर। अब के हुनसक्छ भने अब त्यहाँ चाहिँ अब जाडो ठाउँ होइन, अलिकति अब बाक्लो लुगाहरू लाउनु पर्ने, बाक्लो टोपीहरू लाउनु पर्ने, त्यो भौगोलिक पृष्ठभूमिबाट विकास भएको त्यो टोपीको सभ्यता होला। त्यो हाम्रो पुर्खाहरूले नै विकास गरेको सभ्यता हो, त्यो पनि तामाङकै विषय भयो। कति ठाउँमा अब टोपी लाउने चलन नहुन पनि सक्छ, कति ठाउँमा पहाडतिर चाहिँ एक प्रकारको यहाँको मौसमसँग मिल्ने, यहाँको वातावरणसँग मिल्ने, यहाँको प्रकृतिसँग मिल्ने प्रकारको गोइलोहरू हाम्रो मेमेहरूले विकास गर्नुभयो, त्यो पनि हाम्रै हो। त्यसकारणले हामीले के चाहिँ गर्न सकिन्छ भने एउटा स्ट्यान्डर्ड निर्माण गरौँ न, हाम्रो गोइलो चाहिँ यस्तो हो भनेर जुन अन्तर्राष्ट्रिय तामाङ परिषदले भनेको छ त्यो एउटा स्ट्यान्डर्ड हो। तर यसको मतलब त्यो मात्र हो भनेको होइन, तामाङ विविधतालाई स्वीकार्दै हाम्रो गोइलो चाहिँ यस्तो हो भनेर हामीले भनेका छौँ अहिले है। त्यसकारणले तामाङ विविधतालाई स्वीकार्दै हाम्रो संस्कृति, मूल संस्कृति चाहिँ यस्तो हो भनेर हामीले संस्कार संस्कृति निर्देशिका पनि निकालेका छौँ। यसको मतलब तामाङ संस्कृति निर्देशिकाले हामीले जे भनेका छौँ त्यो मात्र क्रियाकलाप तामाङको हो भनेर त्यहाँ भनिएको छैन। हामीले के भनेका छौँ भने तामाङ विविधतालाई स्वीकार्दै, त्यो तामाङहरूको सुन्दर पक्ष हो, किनभने तामाङहरू भौगोलिक रूपले पनि विविधता सहितको बसाइ छ। कोही हिमालमा बस्नुहुन्छ, कोही चाहिँ पहाडमा बस्नुहुन्छ, कोही मध्य पहाड, कोही पूर्वी पहाड, र त्यहाँको प्रकृति, त्यहाँको वातावरण, त्यहाँको चाहिँ सबै प्रकारको परिस्थितिहरूसँग जुधेर त्यहाँ चाहिँ मित्रवत सम्बन्ध गाँसेर नै त्यहाँको संस्कृति विकास भएको हुन्छ। त्यहाँको भाषा पनि त्यस्तै बनेको हुन्छ, त्यहाँको संस्कृति त्यस्तै, गोइलो त्यस्तै, खानपान त्यस्तै, त्यसरी बनेको हुन्छ भने हाम्रो बसोबासै त्यस्तो स्थितिमा छ भने हाम्रो सांस्कृतिक भाषिक विविधता त स्वाभाविक हिसाबले हुने नै भइहाल्यो। र त्यो सबै हाम्रो हो, हाम्रो मेमेहरूले विकास गरेको सभ्यताहरू हुन् र त्यसलाई त्यसरी नै लिनुपर्छ। कोही हाम्रो र कोही हाम्रो होइन भन्नु हुँदैन।
त्यो इङ्ग्लिसको हाबी नेपालीलाई पनि मर्का छ।
हो, छ छ,
जस्तै तपाईँको यो आफ्नो भाषिक अधिकारको लागि तपाईँहरू लड्नुभयो र अहिले त बागमती प्रदेश सरकारले तामाङ र नेवार भाषालाई, नेपाल भाषालाई चाहिँ सरकारी भाषा बनाएको छ।
हजुर, सरकारी कामकाजी, हजुर,
तर इङ्ग्लिसको मारमा त नेपाली पनि छ, वर्षौँदेखि तामाङले खेप्दै आएको हो।
छ छ, हो हो हो,
तर अहिले चाहिँ अहिलेका बालबालिकाले तामाङ भाषै बोल्दैनन्।
हजुर।
यसमा कतिको चिन्तित हुनुहुन्छ तपाईँहरू?
होइन, त्यो चिन्ताकै विषय हो, किनभने भाषा हराउनु भनेको आफ्नो मौलिक तरिकाले कम्युनिकेट गर्ने विषय मात्र हराएको होइन, त्यो सभ्यता हराउँछ। भाषाभित्र ज्ञान छ, भाषाभित्र इतिहास छ, भाषाभित्र विशाल सभ्यता छ। त्यसकारणले भाषा हरायो भने यी सबै हराउँछ। त्यसकारण यो एकदम चिन्ताको विषय चाहिँ हो यो, होइन।
तर काम कसले गर्ने?
अब यो भाषालाई अहिलेको नयाँ जेनेरेसनले स्वीकार्ने गरी, सजिलो नयाँ जेनेरेसनहरूले बोल्न सक्ने गरी उपयुक्त प्रकारको भाषाको रूपमा विकास गर्ने गरी चाहिँ जानुपर्छ भन्ने कुरा पनि त्यतिकै महत्त्वपूर्ण छ। त्यसकारणले भाषा भन्ने विषय अरू विषयहरू पनि यथास्थितिमा नरहेर त्यो निरन्तर विकास गर्ने विषय हो र हामीले निरन्तर विकास गर्न सकेन भने त्यो भाषा हराउँदै पनि जान्छ।
अब त अहिलेको पुस्ताले इङ्ग्लिस बोल्छन्, तामाङ बोल्दैनन्।
हो हो। अब तामाङ पनि उसको जीवन व्यवहारमा प्रयोग गर्न सक्ने गरी हामीले स्थापित गर्नु पर्यो।
अझ के भयो भने तामाङ भाषा सिकायो भने छोराछोरीको दिमागै हुँदैन भन्ने टाइपको भइसक्यो क्या, मतलब ट्यालेन्ट हुँदैन भन्ने खालको मानसिकता बनाइसकेछन् क्या अभिभावकले।
होइन, अब तपाईँले त्यस कारणले यसको विकास चाहिँ के गर्नु पर्यो भने, कसरी गर्नु पर्यो भने नयाँ जेनेरेसनले आफ्नो जीवनमा प्रयोग गर्न सक्ने गरी विकास गर्नु पर्यो नि। जस्तो पाठ्यक्रममा आउनु पर्यो तामाङ, त्यसपछि पढ्न सुरु गर्छ।
त्यो
सरकारी काम कारबाहीमा लागू हुनु पर्यो तामाङ भाषा, त्यसपछि त्यो प्रयोग हुँदै जान्छ। हाम्रो जीवन कम्प्युटरमा प्रयोग हुनु पर्यो तामाङ भाषा, त्यसको एपहरू बन्नु पर्यो र नयाँ जेनेरेसनको आफ्नो जीवन व्यवहार जे छ त्यो व्यवहारमा लागू हुन सक्ने गरी भाषाको विकास गर्दै आउनु पर्यो कि। अनि त्यसो भएपछि काममा आउनु पर्यो, काममा आउनु पर्यो भाषा।
काम चाहिँ कामको कुरा गरौँ, काम आउँदैछ, काम हुँदैछ,
अब सरकारी कामकाजी भनेको त्यही हो नि त। सरकारी कामकाजी भनेको के हो भन्दाखेरि भोलि ल अब सबै स्थानीय तहतिर तामाङ भाषालाई सरकारी कामकाजी बनाउने भन्ने त भयो।
तर कुन भाषा बनाउनु त, कुन भेगको बनाउने भन्ने पनि त होला नि फेरि।
अब त्यसलाई हामीले स्ट्यान्डर्डाइज गर्ने वा त्यसलाई चाहिँ मानकीकरण गर्ने भन्ने कुरा आवश्यक छ, त्यो गर्नै पर्छ। किनभने सरकारी कामकाजी बनाउँदाखेरि जस्तो कि त्यो त ढिलो,
अब त ढिलो भइसक्यो होइन र? लागू गर्ने जुन गरेर घोषणा मात्र गरेर हुने भयो त। अब
त्यो यो काम कठिन काम पनि हो, त्यति सजिलो काम पनि छैन होइन। यत्रो विशाल एउटा भाषालाई हामीले एकैचोटि मानकीकरण यसरी गरौँ भनेर हचुवाको भरमा गर्दा पनि त्यसले ठिक ढङ्गले काम नगर्न सक्छ। सबै भाषाको विविधताहरू छन्, जस्तो नेपाली भाषाको धेरै विविधताहरू छन्, तर त्यसको मानकीकरण गरेको छ र सरकारी कामकाजीमा यसरी प्रयोग गर्ने भनेर त्यसलाई स्ट्यान्डर्डाइज गरेको छ। तामाङ भाषाको पनि आफ्नो विविधता छ, त्यसलाई स्ट्यान्डर्डाइज गर्नुपर्छ, मानकीकरण गर्नुपर्छ। त्यसो भयो भने मात्रै त्यो सरकारी कामकाजी बनाउन सक्छ। र हामीलाई के कसरी तामाङ भाषाको विकास गर्नुपर्ने हुन्छ भने बालबच्चाले, नयाँ युवाले यसलाई चाहिँ नयाँ पुस्ताको जीवनशैलीमा प्रयोग गर्ने कुरा एउटा छँदैछ, तर भाषा भनेको एउटा अवसरको रूपमा पनि विकास गर्नुपर्ने हुन्छ। जस्तो कि एउटा गाउँपालिकामा स्थानीय तहमा चाहिँ सरकारी कामकाजी बनाउने त भन्यो, या सरकारी कामकाजी बनाउनको निम्ति तामाङ भाषाको एक्सपर्ट एउटा चाहियो भनिसकेपछि तामाङ भाषा जानेर पढेर त जागिर पाउँछ नि त। त्यसो भयो भने तामाङले मात्र तामाङ भाषा पढ्दैन, अरूले पनि तामाङ भाषा पढ्छ। तपाईँले इङ्ग्लिस किन पढ्नु भएको छ भन्दा इङ्ग्लिसभित्र अवसर छ। तपाईँले कोरिया किन पढ्नु, कोरियन किन पढ्नु भएको छ भने कोरियन भाषामा अवसर छ। त्यस कारणले तामाङ भाषालाई अवसरको रूपमा पनि विकास गर्नु पर्यो।
पैसा जहाँ आउँछ त्यही भाषा सिक्छन्, 6 महिनामा सिक्नु रहेछ त भाषा।
त्यो अवसर, यसलाई पैसा भन्दा पनि अवसरको रूपमा, यो जागिरको अवसर बन्नु पर्यो, यो व्यापारको अवसर बन्नु पर्यो, होइन?
अवसर
यो चाहिँ अब विभिन्न चाहिँ मिडियाहरू चलाउने अवसरको रूपमा लिन सक्नु पर्यो। जस्तो कि तपाईँले कम्प्युटर चलाउँदाखेरि आफ्नै भाषामा लेख्ने, आफ्नै भाषामा चाहिँ त्यसलाई प्रयोग गर्न सक्ने बनाउन सक्यो भने त यो एउटा अवसरको रूपमा प्रयोग गर्न सकिन्छ नि त।
6 महिनामै भाषा सिक्न सकिन्छ, कोरियन भाषा सिक्नेहरू धेरै छन् होइन।
धेरै छैन
तर वर्षौँदेखि चाहिँ एउटा खालको छ नि यो पुस्तान्तरण हुँदै आएको भाषा नातिलाई सिकाउन, आफ्नो छोराछोरीलाई सिकाउन आनाकानी गरेको कारण त तपाईँहरूको पनि दोष हुनसक्छ नि त।
होइन। यो हामीले दोष चाहिँ यस्तो हुन्छ अरे कि यो इङ्ग्लिसमा एउटा के भनाइ छ भने ब्लेमिङ the victim भन्छ कि, जो साँच्चीकै उत्पीडनमा परेको छ त्यसैले दोष लाउनु रे कि। त्यो चाहिँ शासकीय दृष्टिकोण हो। यसको मतलब के हो भने तामाङहरूले भाषा नसिकेको त त्यसको बाउले सिकाएन, आमाले सिकाएन, आफ्नो घरमा सिकाउँदैन, अनि कहाँबाट सिक्छ त भनेर गाली गर्ने गर्छ। तर कुरो त्यति मात्र होइन, त्यसलाई राज्यले कसरी मान्यता दिइरहेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। मैले अघि नै भने नि, तामाङ भाषा चाहिँ कुनै पनि भाषा उसको पहिचान मात्र होइन, त्यो ज्ञान पनि हो, त्यो अवसर पनि हो। भाषालाई ज्ञान र अवसरको रूपमा विकास गर्न सकेन भने तपाईँ हामी दुई चारजनाले हाम्रो छोराछोरीलाई सिकाउन चाहेर मात्र भाषाको विकास हुँदैन, भाषा बचेर बस्दैन। राज्य स्तरबाट कस्तो व्यवहार गर्छ भन्ने कुराले निर्धारण गर्छ।
त्यो त एउटा फ्याक्टर हुनसक्छ, तर अहिलेका पुस्ताले पनि त सिकाउँदै जानुपर्ने पनि त हुनसक्छ।
सिकाउँदै जानु पर्यो, तर किन सिकाउने भन्ने त्यस्तो औचित्य पुष्टि गर्ने गरी स्थापित हुनु पर्यो नि त।
त्यो त अब तपाईँहरूले अब सरकारी कामकाजको भाषा हुँदैछ, त्यो कार्यमा लाग्नु भएको छ कि छैन?
हो हामी त्यस कारणले हामीले के भनेको भन्दाखेरि भाषा चाहिँ हाम्रो नागरिकको प्रयासबाट मात्रै जोगाउन सम्भव छैन। अहिलेसम्म हाम्रो नागरिक तहको प्रयासबाट त्यसलाई बचाइरहेको छ, हाम्रो जीवन व्यवहारमा प्रयोग गरिरहेको छ। तर यसलाई हामीले एउटा अवसरको रूपमा पनि विकास गर्न सकेन भने त्यस कारणले नै हामीले यसलाई सरकारी कामकाजी भाषाको रूपमा यसलाई स्थापित गर्नुपर्छ भनेको हो। हाम्रो जन्मदर्ताहरू हाम्रो भाषामा लेख्न सक्ने भयो भने, हामी कुनै सरकारी काम कारबाहीतिर जाँदाखेरि चाहिँ हाम्रो भाषामा बोलेर काम लिन सक्यो भने, ए तामाङ बोलेर त यहाँ जागिर पाउँछ, तामाङ बोलेर त अफिसर पनि हुन्छ, तामाङ बोलेर त विभिन्न सरकारी निकायहरूमा आफ्नो काम पनि गर्न सकिँदो रहेछ भन्ने भयो भने त्यसको औचित्य हुन्छ। तामाङ भाषाबाट कम्प्युटर चलाउन सकिन्छ, आफ्नो चाहिने अफिसियल कामहरू गर्न सकिन्छ, जीवनको कामहरू गर्न सकिन्छ भन्यो भने त्यो एउटा अवसर हुन्छ नि।
अब के यो प्रक्रिया सुरु भइसक्यो?
यो प्रक्रियालाई संस्थागत गर्ने कुरा चाहिँ त्यो प्रारम्भ भयो। यसलाई सरकारी काम कारबाही बनाउने भनेर यसको विधेयक पास गर्ने कुरा चाहिँ यसको प्रारम्भिक बिन्दु हो। त्यो भएन भने हाम्रो प्रयासबाट मात्र हुँदैन। अब
अब ऐन बन्नु पर्ला नि त त्यसको लागि, त्यसको यस कार्यविधि
यसको कार्यविधिहरू बनाउने काम चाहिँ यो अन्तिम चरणमा पुगेको भन्ने जानकारी छ
तपाईँ कतिको लागिरहनु भएको छ त्यसमा?
मलाई। यस्तो हुन्छ, हाम्रो अन्तर्राष्ट्रिय तामाङ परिषद चाहिँ के हो भने अन्तर्राष्ट्रिय तामाङ परिषदको सदस्यहरू चाहिँ विभिन्न देशको संस्थाहरू हुन्छ, व्यक्ति हुँदैन। त्यसकारणले नेपालको सन्दर्भमा अन्तर्राष्ट्रिय तामाङ परिषदको सदस्य संस्था चाहिँ नेपाल तामाङ घेदुङ। नेपाल तामाङ घेदुङ मार्फत यो पहल गरिरहेको छ अहिले हामीले, र तामाङ घेदुङलाई त्यसको निम्ति हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग समन्वय हामीले गरिरहेका छौँ र तामाङ घेदुङले नै यसको प्रयास नेपालको सन्दर्भमा गर्छ।
अब नेपाल मगर सङ्घ, त्यसै गरी शेर्पा सङ्घदेखि लिएर ठुलो छाता सङ्गठन चाहिँ जस्तै तामाङहरूको छाता सङ्गठन एउटा ठुलो संस्था भनौँ न, एउटा अभिभावक संस्था चाहिँ तामाङ घेदुङ हो नेपालको।
हजुर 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 हो, नेपालको।
तर नेपाल तामाङ घेदुङको आलोचना चाहिँ भइरहन्छ कि तामाङको छाता सङ्गठन जस्तो अभिभावक जस्तो कहिले बनेन, यो काम नगरे हो कि एकरूपता किन ल्याउन सकेन भन्ने कम्प्लेन आइरहँदाखेरि यो चाहिँ कसरी लिनुहुन्छ त तपाईँले?
अब यो कस्तो हुन्छ भने यो ठुलो संस्था भएको हुनाले त्यहाँभित्र विविध विचारहरू त आइ नै हाल्छ, दृष्टिकोणहरू त भइ नै हाल्छ। त्यसकारणले यसको विरोध गरेन भने, यसलाई हामीले खबरदारी गरेन भने, कमी कमजोरीले औँलाएन भने यसको विकासको प्रक्रिया पनि अवरुद्ध हुन्छ। त्यसकारणले यो निरन्तर रूपमा चल्नुपर्छ। यदि साँच्चीकै यो समुदायको सङ्गठन हो भने समुदायले निरन्तर रूपमा यसलाई चाहिँ वाच गरिराख्नुपर्छ, निगरानी गरिराख्नुपर्छ, यसले गरेको गल्ती कमजोरीहरूले औँलाइराख्नुपर्छ।
तर अहिले त टुडीखेलमा ल्होछार आयोजना गर्ने अन्य सङ्घ संस्था सह आयोजकहरू राखेर त्यो त तामाङ घेदुङको काम त यति मात्र देखियो भन्ने छ त।
होइन, हामीले अघि नै भने नि, टुडी खेलमा यो राष्ट्रिय स्तरमा ल्होछारको आयोजना सरकारले गरिदिएको भए घेदुङले गर्नु पर्दैन थियो, किनभने यो सरकारले नै यसको अपनत्व लिन्थ्यो र घेदुङ जस्तो संस्था र तामाङ हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ घर घरमा ल्होछार मनाएर बस्थ्यो। हाम्रो प्रायोरिटी, हाम्रो मुख्य प्राथमिकता चाहिँ सांस्कृतिक गतिविधि गर्ने भन्ने हुन्थ्यो। यो एक प्रकारको र्याली निकाल्ने, एक प्रकारको चाहिँ अब नारा जुलुस गर्ने परिस्थिति हामीमा हुँदैन थियो। हामी समान नागरिक भइदिएको भए, हामी माथि विभेद नभइदिएको भए र हाम्रो पहिचान पनि राज्यकै पहिचान हो भन्ने गरेर व्यवहार गरिदिएको भए यो तामाङ घेदुङले त्यसो गरिराख्नु पर्दैन थियो।
तर तामाङ घेदुङले जुन रूपमा गर्नुपर्ने त्यो गर्न सकेन भन्ने छ कि, जस्तै उहाँको प्रत्येक पालिकामा पनि त अहिले गठन गरेको छ समिति, त्यो त जुन रूपमा तदारुकताका साथ लाग्नुपर्ने हो, पदकै लागि मात्र राखे जस्तो के 2 वर्ष अथवा कति कार्यकाल हुन्छ, त्यसपछि फेरि अर्को समिति आउँछ, त्यो डमी जस्तो भएन, काम नगर्ने जस्तो देखियो भन्ने छ कि।
हजुर, हो हो,
अहिले बढीमा भए ल्होछार कार्यक्रम गाउँ गाउँमा आयोजना गर्ला तामाङ घेदुङ, यति मात्र हो र?
हजुर हो। होइन, यसो तपाईँले यसरी बुझ्नुपर्ने हुन्छ, साँच्चीकै तामाङको मुक्तिको काम चाहिँ, तामाङ मुक्ति हुने कुरा चाहिँ जबसम्म राज्य स्तरमा हाम्रो अधिकार स्थापित हुँदैन तबसम्म हुँदैन। त्यो राज्यले नै गर्नुपर्छ। तामाङ घेदुङ भनेको चाहिँ के हो भने त्यो नागरिक सङ्गठन हो। नागरिक सङ्गठन भनेको चाहिँ राज्यको मातहतकै सङ्गठन हो यो, है। त्यसकारणले हामीले साँच्चीकै तामाङ घेदुङको काम चाहिँ के हो त भन्दाखेरि तामाङ घेदुङको काम चाहिँ तामाङहरूको आफ्नो अधिकार, आफ्नो पहिचान को विषयमा जनचेतना जगाउने र सरकारसँग चाहिँ यो विषयमा लबिङ गर्ने काम हो। तर मुख्य काम चाहिँ कसले गर्नुपर्छ भने सरकारले गर्नुपर्छ। जस्तो हामीले के भन्यौँ, भाषाको विषयमा धेरै कुराहरू उठायौँ, तर भाषालाई लागू गर्ने त घेदुङले होइन नि त, घेदुङ सरकारले हो नि त। त्यसकारणले हामी के भन्छौँ भन्दाखेरि यो जनस्तरमा, जनताको स्तरमा हामीले अवेरनेस, जनचेतना जगाउँदै राज्यको स्तरमा चाहिँ यसलाई लागू गर्नको निम्ति हामीले लबिङ, यसलाई चाहिँ पैरवी गर्ने र स्थापित गर्दै जाने काम गर्ने हुन्छ। त्यसकारण स्थानीय तहमा पनि जस्तो कि सरकारको नीति चाहिँ स्थानीय पाठ्यक्रम अथवा मातृभाषा शिक्षा लागू गर्ने भएन भने घेदुङले मात्र गरेर हुँदैन नि त। घेदुङको काम के हो भने स्थानीय सरकारलाई यो नीति बनाऊ र लागू गर भन्ने हो। लागू गर्ने सन्दर्भमा चाहिँ जनतालाई चेतना जगाउने काम चाहिँ घेदुङको।
घेदुङको सहकारी को कारणले घेदुङ नै जुन एउटा ठुलो संस्थाको बदनाम भयो भन्ने बजारमा हल्ला छ।
होइन, यो त्यो विषयमा चाहिँ के हो भने घेदुङ चाहिँ सहकारीमा जोडिएको कुरा सत्य नै हो होइन। तर चाहिँ अहिलेको स्थिति के छ भने यसलाई कानुनी प्रक्रियामा गइसकेको स्थिति छ। सरकारी स्तरबाटै कानुनी तहबाटै यसलाई छानबिन गर्ने र दोषी उप कारवाही गर्ने प्रक्रिया अगाडि बढी नै सकेको छ र छानबिनको क्रममा जो जो दोषी हुन्छ उहाँहरू उप कारवाही हुनैपर्छ र हुने हुन्छ। र घेदुङमा चाहिँ अब पहिला चाहिँ संस्थागत सहकारी थियो, त्यस कारणले सबै तामाङहरूको मात्रै त्यहाँ निक्षेप थियो होइन। त्यस कारणले त्यो त झनै सेन्सिटिभ कुरा भयो। र अहिले चाहिँ मेरो विचारमा 76 सालदेखि होला घेदुङ त्यो संस्थागत सहकारीबाट यो भूगोलमा गइसकेको हुने त्यहाँ चाहिँ नाम घेदुङको भए पनि डिपोजिटरहरू घेदुङ तामाङ मात्र छैन, अरू सबै जात जाति छ, समुदाय छ, सबै छ। र घेदुङको नामबाट यस्तो गतिविधि गलत गतिविधि हुनु हुँदैन। त्यस कारणले यदि साँच्चीकै त्यस्तो भएको रहेछ भने त्यो उहाँहरू उप कारवाही पनि हुनुपर्छ र कारवाही हुने प्रक्रियामा पनि छ। त्यस कारणले अहिले कानुनी हिसाबले जो छानबिन हुने र कारवाही हुने प्रक्रिया अगाडि बढिरहेको छ, त्यो स्थितिमा हामीले यो विषयलाई धेरै अतिरञ्जित गरेर बुझ्नुभन्दा पनि निष्पक्ष छानबिन होस्, निष्पक्ष कारवाही होस् र दोषीमाथि कारवाही होस् र यसले मात्रै सबै निक्षेपकर्ताहरूको चाहिँ न्याय हुन सक्छ भन्ने कुरा हो।
अब यो तर घेदुङ स्वयंलाई पनि यसले अलिकति केही रूपमा नराम्रो असर गरेको हो कि भन्ने छ कि?
हजुर, होइन, उहाँको मात्र कुरा होइन। अब घेदुङ सहकारीमा त अब अध्यक्षज्यू नै त्यहाँको अध्यक्ष हुनुहुन्थ्यो होइन, सहकारीको अध्यक्ष नै घेदुङको अध्यक्ष हुनुहुन्थ्यो र महासचिवै महासचिव, उपाध्यक्ष, कोषाध्यक्ष सबै नै त्यहाँ हुनुहुन्थ्यो।
हजुर,
त्यस कारणले मैले अघि नै यहाँलाई के निवेदन गरेँ भन्दाखेरि अहिले यो ठिक कि बेठिक भन्नुभन्दा एउटा प्रक्रियाबाट छानबिन अगाडि बढिसकेको छ र त्यसलाई कानुनी तरिकाले त्यो समस्याको समाधान गर्ने, निरूपण गर्ने प्रक्रिया पनि अगाडि बढेको छ।
त्यो भनेको घेदुङ त्यो हुँदाखेरि घेदुङ थला पर्दाखेरि त अब जुन खालको
थल त परेको छैन। किन परेको छैन भने
जुन कार्यकारी व्यक्तिहरू नै मुछ्नुभयो त घेदुङ सहकारीमा।
त्यसो मुछिए पनि घेदुङ भन्ने संस्था, घेदुङ त संस्था हो नि त। त्यस कारणले हामीले बिचमा पनि होइन कार्यवाहक अध्यक्ष होइन, महासचिवहरू उहाँहरूले त निरन्तर काम गरिराख्नु भएको थियो नि, उपाध्यक्षहरू, कोषाध्यक्षहरू निरन्तर थियो। त्यस कारणले यो संस्था भएको हुनाले त्यो पनि यत्रो ठुलो संस्थामा कुनै व्यक्तिहरू उप कुनै कारवाही हुँदा वा गल्ती गर्दाखेरि यो संस्था नै डिजल्भ हुने अथवा संस्था नै थला पर्ने विषय चाहिँ हुँदैन। यत्रो तामाङ छ, तामाङहरूले आफ्नो विधि पद्धति अनुसार यसलाई समाधान गर्ने कुरा र कोही नेतृत्वहरू नै पर्न सक्छ भोलि, तर यसले चाहिँ तामाङ घेदुङको अभियानलाई रोकिँदैन।
अब गाई काण्डको विषयमा थोरै कुरो गर्न मन लाग्यो।
हजुर
सिन्धुलीमा हालसालै लगभग एक महिना अगाडि हुनसक्छ, सिन्धुलीमा गाई चाहिँ मरेको रहेछ र त्यो गाई काट्दा काट्दै प्रहरीले समाएर लानु भएको थियो र केही समयपछि उहाँ रिहाई पनि हुनुभयो।
हजुर हजुर हजुर
राज्यले यस प्रकारको दमन भन्ने कि यसलाई कानुनमै उल्लेख छ कि गाईलाई चोट पुर्याएकोमा यति वर्ष जेल, गाई काटेको यस्तो खालको हुँदा यो गाई मर्यो अनि काट्यो भन्ने सिलसिला यो त अलग छ नि त, यो
हजुर हो, मार्यो
मार्यो भन्ने छ, तर यसलाई चाहिँ यो के भयो त यसले?
भाषिक होइन। यस कारणले नै हामीले सरकारी कामकाजी हुनुपर्छ भाषा, सबै भाषाहरू। जस्तो कि जसले बयान दियो, जसलाई समातियो, उहाँले तामाङ भाषामा बयान दिन सकेको भए र त्यहाँको अफिसरहरूले तामाङ भाषा बुझिदिएको भए यो समस्या आउँदैन थियो नि त। त्यस कारणले सरकारी कामकाजी भाषा तामाङ बनाउँदाखेरि आफ्नो विषयहरू सरकारको सरोकारवालाहरू, विशेष गरी सरकारी अधिकारीहरूसँग आफ्नो भाषामा त्यो काम कारवाही गर्न पाउँछ र उहाँहरूमाथि उजुर पर्दाखेरि उहाँहरूले आफ्नो भाषामा बयान दिन पाउने व्यवस्था भयो भने त्यही नै हो सरकारी कामकाजी भाषा बनाउने भनेको चाहिँ।
अब त्यो मात्र नभएर कि गाई काट्दाखेरि एउटा तपाईँले अघि सुरुमै भन्नुभएको थियो कि यहाँ भाषिक विविधता छ, त्यसमाथि पनि तामाङमा पनि भाषिक विविधता छ, विभिन्न संस्कार संस्कृति फरक फरक अलग अलग तरिकाले मनाउँछन्।
छ।
तर कुरा चाहिँ कहाँनिर हो भने यो गाई काटेकै आधारमा जेल पठाउने भन्ने कानुन खारेजीको माग चाहिँ तपाईँहरूले गर्नुहुन्न, मिल्दैन।
होइन, हामीले त्यो निरन्तर रूपमा त्यो कुराहरू उठाइरहेका छौँ होइन। यो धर्मनिरपेक्ष देश पनि हो यो होइन। कसैले चाहिँ अब गाईको मासु खान्छु भन्यो भने उसले पाउनुपर्छ भन्ने कुरा पनि हो होइन। कानुनमा त्यो व्यवस्था गरिसकेको छैन। त्यो मात्र होइन, धेरै कुराहरूमा विभेद छ भन्ने कुरा मैले अघि यहाँलाई निवेदन गरिसकेँ। त्यस कारणले के हो भने यो कानुनहरू चाहिँ निरन्तर रूपमा जनताको आवश्यकता अनुसार समानताको आधारमा त्यहाँ को जनतालाई अधिकार दिने सन्दर्भमा परिवर्तन हुँदै जानुपर्छ र हुँदै जाने कुरा पनि हो र यो अभियानको रूपमा जनस्तरबाट उठाउँदै जानुपर्ने विषय पनि हो। त्यसकारणले त्यो आज कानुनमा त्यो व्यवस्था छ। हाम्रो मागहरूलाई, हाम्रो आवाजहरूलाई साँच्चीकै सम्बोधन गर्दै जाने हो भने भोलि त्यो कानुन बन्ने सन्दर्भमा त्यो समुदाय जसले गाई खान्छ त्यो समुदायहरूको निम्ति सजिलो भयो, उसको मानवाधिकारको संरक्षण भयो र संरक्षण गर्नुपर्छ भन्ने कुरा पनि हो।
अब कस्तो भयो भने गाईलाई यो जुन गाईको विषयमा त विभिन्न समयमा कहिलेकाहीँ चाहिँ यो विषय उग्रने, कहिले फेरि मत्थर हुने विषयवस्तु त पहिलेदेखि लगभग धेरै अगाडि वर्ष अगाडिदेखि छ।
हजुर। हो हो हो।
अहिलेको सिलसिला के छ भने यो सरकारले दुई तिहाईको अहिले सरकार छ, काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार छ। यो सरकारले एउटा एजेन्डा के उठाएको छ भने संविधान संशोधनको एजेन्डा उठाएको छ। यो त ऐन हो, यो गाईको विषयवस्तुलाई यसमा पनि जोडबल कहाँनिर के गर्नुपर्ने भन्ने त होला नि।
यो गाईको समस्या समाधान चाहिँ मैले अघि भने नि, यो साँच्चीकै धर्मनिरपेक्षलाई कसरी लागू गर्ने भन्ने सन्दर्भको विषय हो यो। अनि संविधान संशोधन गर्दाखेरि अब हामीले के भनेका छौँ भने साँच्चीकै संविधान संशोधन गर्नुपर्छ, संविधानमा हाम्रो अधिकार पुगेन भनेर त हामीले पहिलेदेखि भन्दै आएका छौँ। त्यस कारणले अघि मैले यहाँलाई सुरुमै निवेदन गरेको विषय के हो भने त्यसो भए सङ्घीयता बनाउँदाखेरि पहिचानसहितको बनाउँ न त, किनभने पहिचानसहितको सङ्घीयता आवश्यक हो नेपालमा, नभए नेपाल जस्तो सानो देशलाई सङ्घीयता आवश्यक छैन है। यहाँको विविधतालाई सम्बोधन गर्नको निम्ति सङ्घीयता चाहिने हो र त्यो अनुसारको विविधतालाई सम्बोधन गर्ने गरी, विविध पहिचानहरूलाई सम्बोधन गर्ने गरी सङ्घीयता बनेन भने सङ्घीयता नेपाललाई चाहिँदैन। त्यसकारणले हामीले अब शासकीय स्वरूपहरूको कुराहरू हामीले उठाइरहेका छौँ। यसले चाहिँ स्थिरता ल्याउने कुरा र नेपाललाई समृद्ध नेपाल बनाउने दिशातिर अगाडि कसरी बढाउन सकिन्छ भन्ने सन्दर्भको विषयहरू पनि भयो। जबसम्म हाम्रो समुदायको अधिकारको विषय छ, यसलाई धर्मनिरपेक्ष र सङ्घीयताको मूल्य मान्यता अनुसार हामीले कानुनहरू बनाउने र संविधानहरू परिवर्तन गर्दै जाने विषयले चाहिँ साँच्चीकै हाम्रो अधिकारहरूलाई सुनिश्चित गर्छ।
अहिले गाईकै विषयवस्तुलाई लिएर समाउने, हिरासतमा राख्ने एउटा खालको यो जुन यहाँ कस्तो पनि भन्ने गरिन्छ भने यो भन्न त अलि अस्वाभाविक होला, बरु मान्छे काटियो भने त्यो उन्मुक्ति मिल्यो, तर गाई काट्दैमा मान्छेलाई उन्मुक्ति मिलेन। यो जुन हिंसाकै कुरा गरेँ मैले, दुवै यो हुन त यो हिंसाकै कुरा हो, तर गाई काट्दाखेरिको जुन सजाय छ नि यो आम तामाङले भोग्दै आएको पीडा हो।
हो हो हो, हिंसाको हो।
यो
एउटा विषय चाहिँ के हो भने गाईको मासु खाने भन्ने विषय, गाई काट्ने विषय चाहिँ एउटा धर्मलाई चोट पुग्ने गरी उठाउनु चाहिँ हुँदैन। आफ्नो अधिकारको सन्दर्भमा उठाउने र आफ्नो अधिकारलाई आफ्नो जीवनमा लागू गर्न सक्ने गरी व्यवस्था गर्नुपर्छ भन्ने गरी उठाउने कुरा चाहिँ सही हो, उठाउनुपर्छ। र अर्को धर्मलाई होच्याउने र अर्को धर्मलाई अपमान गर्ने र अर्को धर्मलाई चोट पुर्याउने गरी चाहिँ यो उठाउनु हुँदैन।
जस्तै भारतमा पनि त हिन्दू राज्यहरू छन्,
हो, भारतमा पनि अब गाई काट्न पाउँछ त्यहाँ होइन, भारतमा पनि हुन्छ, काटेर खान्छ।
मुस्लिमहरूले त गाई काट्छ।
तर के हो भने अर्को धर्मलाई, हिन्दूलाई चोट पुग्ने गरी उनीहरूले मारकाट गर्ने होइन, त्यो विषयलाई उठान गर्ने कुराले चाहिँ धार्मिक सहिष्णुता हुँदैन। त्यसकारणले यो हाम्रो अधिकारको सन्दर्भमा उठाउने हो। हाम्रो अधिकारको, हाम्रो सांस्कृतिक संरक्षण र हाम्रो जे परम्परा छ त्यो परम्परालाई निरन्तर दिन पाउनुपर्छ र आफ्नो जीवन व्यवहारमा लागू गर्न पाउनुपर्छ भन्ने सन्दर्भमा उठाउने हो। त्यो ग्राउन्ड, त्यो जगमा उठाउने हो।
र अरूलाई विरोध गर्ने र अरूलाई गाली गर्ने, अरूलाई चोट पुर्याउने सन्दर्भमा यो विषयलाई उठाउनु हुँदैन।
यो त सामाजिक सञ्जालमा धरानमा गोरु काटेको चाहिँ त्यो त्यसले के सामाजिक खलल भयो?
हो, त्यो तरिकाले उठाउनु हुँदैन। अर्थात्
जस्तै खसीको मासु खाएर भिडियो राख्छन् मान्छेहरूले, त बफ खाएर भिडियो राख्छन्, त्यो मासु जुन छ त्यसले अपमान भयो अन्य धर्मको?
हजुर, त्यो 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 मोटिभेसन के हो भन्ने हो। सामान्य अर्थमा हामीले त्यो राख्न सकिहाल्छ।
त्यो त राज्य विरुद्ध विद्रोह होला नि त्यो।
तर कसै अब राज्यको काम पनि के हो भने राज्यले जब साँच्चीकै निषेध गर्न खोज्छ नि, त्यस्तो प्रकारको घटनाहरू आउँछ। तपाईँले अघि भन्नुभयो नि, किन यदि धार्मिक सहिष्णुता, एउटा धार्मिक विविधताहरूलाई यहाँ संरक्षण गर्ने, धर्मनिरपेक्षको मूल्य मान्यतालाई साँच्चीकै लागू गर्ने गरी सरकार र सत्ता अगाडि बढेको भए त्यो विषय ठुलो कुरो हुँदैन। त्यो कुरा किन ठुलो कुरो विषय भयो भने जब राज्यले दमनमा उत्रियो, गाईको उच्चारणै गर्न नपाउने र गाई खान मिल्ने जातिहरूलाई चाहिँ त्यो आरोप लगाएर थुन्न खोज्ने, अघि यहाँले भन्नुभएको जस्तै कसैलाई कहीँ थुन्नु पर्यो, फसाउनु पर्यो भने गाई खाने जातिहरूलाई चाहिँ ठ्याक्कै गाई काट्यो भनेर उजुर गरिदिने र त्यो न्युमा चाहिँ थुनिदिने, कारवाही गर्ने जो राज्यको रवैया छ नि, त्यो रवैया देखाइसकेपछि त्यसको रियाक्सन स्वरूप आउने विषयहरू हुन् कि यो।
भनेपछि त एउटा तामाङ भएर सोच्नु पर्दा यो राज्य अझै पनि एकल जातीय छ, एकल धर्म छ भनेर भन्न सक्ने कि नसक्ने?
अब कानुनमा त त्यसो छैन, धार्मिक व्यवहारमा चाहिँ त्यस्तो छ होइन।
व्यवहारमा त्यस्तो देखियो नि।
अब यो विषयलाई चाहिँ हामीले हामी बिचको एकता सद्भाव को जगमा यसलाई चाहिँ सुधार्दै जानुपर्छ र सबैको देश बनाउनुपर्छ भन्ने कुरा नै मुख्य कुरा हो।
जस्तै अब
किनभने यो लामो समयदेखि हिन्दू अधिराज्य बनेर बसेको देशमा
यसमा मुस्लिम समुदाय पनि त रिप्रेजेन्ट छन् नि। मुस्लिम समुदायलाई सुँगुर काटेर खानु हुँदैन होइन, मुस्लिम समुदायमा सुँगुर चल्दैन, तर मुस्लिमहरूले त यो सुँगुर काट्नु हुँदैन भनेर त विरोध गरिरहेको छैन।
छ। हजुर, हो, चल्दैन, छैन, हो,
तर यसमा अर्को कुरा पनि के छ भने यो देशमा के 80% नै हिन्दू धर्म छ नि त, तर जनगणनामा त तथ्याङ्क आइरहेको छ नि। सबै जनजातिहरूले पनि के हिन्दू धर्म मान्छन् भन्ने पनि छ कि यो यहाँनिरको कुरा, जनगणनाको कुरा यो अलिकति छुन मन लाग्यो।
हजुर, हजुर, हजुर,
धर्मसँग जोडौँ न, धर्म त हिन्दूको धर्ममा पो समावेश छ त, गाई काटेर खानु हुँदैन। तर यता कानुन संशोधन गर्ने कुरा त हामीले आवाज उठाउने कि नउठाउने भन्ने कुरा,
उठाइ नै रहेको छ हामीले।
तर उठाउने कहाँ भन्ने होला नि।
हजुर,
हाम्रा पनि त मन्त्री छन् भन्ने त्यो तपाईँहरूले आँट आउँदैन।
होइन, त्यो त उठाइ नै रहेको छ यो जनदबाबबाट।
संसदमा विधेयक दर्ता गर्नु पर्यो होला, त्यसपछि बहुमतको आधारमा हुने होला नि त एउटा नियम ऐन संशोधन भन्ने कुरा त एकैचोटि हुने होइन होला।
हो, हुँदैन। त्यस कारणले यो चाहिँ कस्तो हुन्छ भने यसलाई त्यो अधिकार स्थापित गर्ने भन्ने कुरा चाहिँ त्यति सजिलो प्रक्रियाले नहुँदो रहेछ होइन। अब जस्तो कि तपाईँको पहिले पनि हामीले के भन्यो भने बहुदल आउँदाखेरि राजतन्त्र गयो, राजाको शासन गयो भन्यो, तर राजा चाहिँ 62-63सम्म बसिरह्यो, उसले शासन चलाइरहेको। 58 सालमा त उसले सत्ता नै कब्जा गर्यो। त्यस कारणले त्यो लेख्ने बित्तिकै जीवन व्यवहारमा प्रयोग गर्ने, साँच्चीकै व्यवहार त त्यसलाई लागू गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ एउटा नियमित प्रक्रियामा सक्यो भने त्यसलाई अझ एउटा क्रान्तिकारी रूपान्तरण मार्फत हुँदाखेरि चाहिँ राम्रो कुरा हो। तर त्यसो हुँदा पनि के हुन्छ भने त्यसको जस्तो कि लामो समयसम्म हिन्दू अधिराज्यको रूपमा नेपाल रहँदाखेरि जुन अहङ्कार, सत्ताको जुन किसिमको एउटा दम्ब छ होइन, त्यो केही समयसम्म रहि नै रहन्छ। हामी समान हो भन्ने
तर के आवाज त उठाउन सकिन्थ्यो होला नि।
होइन, आवाज त निरन्तर रूपमा उठाइ नै रहेको छ नि त।
तर जुन खालको आन्दोलन सडकमा आउनुपर्ने एउटा खालको चाहिँ शक्ति प्रदर्शन जस्तो गर्न नसकेको कि गर्न नचाहेको?
होइन, त्यो अब गरि नै रहेको छ यो कुरा, यो विषय होइन। तपाईँको यो गाईको विषयको कुरा मात्र होइन, यो मुख्य चाहिँ गाईको विषय त एउटा कन्टेन्ट मात्र हो, एउटा विषय मात्र हो। मुख्य कुरा धर्मनिरपेक्षतालाई नेपालको सन्दर्भमा कसरी लागू गर्ने भन्ने विषय चाहिँ ठिक ढङ्गले आयो भने
यो कसले सोच्ने त? सोच्ने विषय कसको हो?
अब यो चाहिँ अब यो त संविधान चाहिँ परिवर्तन गर्नुपर्ने विषय चाहिँ भएको हुनाले यो चाहिँ अब कति पैमानामा आन्दोलन उठ्न सक्छ, कति पैमानामा आवाज उठ्न सक्छ भन्नेसँग सम्बन्धित हुन्छ। यदि जनदबाब र आवाज चाहिँ सशक्त ढङ्गले उठ्दै गयो भने यो छिटै हुन्छ नि त यो कुरा। त्यसकारणले यसलाई चाहिँ हामीले एउटा विषयसँग मात्र जोडेर वाद विवाद गरिराख्ने विषयभन्दा पनि साँच्चीकै नेपालको सन्दर्भमा धर्मनिरपेक्ष कस्तो हुन्छ, कसरी लागू गर्न सक्छ भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो। यसले धेरै कुराहरू जोड्छ, एउटा विषय मात्र जोड्दैन। अघि नै मैले यहाँलाई भने सङ्घीयता बनाउँदाखेरि, प्रदेशहरू बनाउँदाखेरि चाहिँ यो अञ्चल जस्तो गरेर एउटा प्रशासकीय इकाइको रूपमा मात्र नभएर यो साँच्चीकै त्यहाँ को विविधतालाई सम्बोधन गर्ने र व्यवस्थापन गर्ने सन्दर्भमा बनाउने हो भने सङ्घीयताको औचित्य हुन्छ, नभए सङ्घीयताको औचित्य हुँदैन। अहिले त्यही नै कुरा उठाइरहेको छ। त्यसकारणले यो कुरा चाहिँ कति ठुलो आवाजमा यो विषय उठ्छ, त्यही आधारमा केही राजनीतिक व्यक्तित्वहरूले, केही सांसदहरूले मात्र चाहेर यो हुँदैन। उहाँहरूलाई बल पुग्ने गरी आवाज उठ्न थाल्यो भने साँच्चीकै राजनीतिक तहमै यो दबाब पुग्न सक्ने गरेर साँच्चीकै दबाब पुग्न सक्ने परिस्थिति बन्यो भने मात्रै यो हाम्रो विषयहरू सम्बोधन।
विवेक लोप्चन तामाङ भनौँ न, तामाङ पछाडि लेख्यो भने जनगणनामा चाहिँ कमसे कम हाम्रो सङ्ख्या आउँछ भन्ने तपाईँहरूको चाहिँ कतिपय अग्रज व्यक्तिहरूले भनेको यो त अलि हाँसउठ्दो कुरा भएन।
हजुर हजुर। होइन होइन, अब
विवेक लोप्चन तामाङ लेख्नु है भन्नुहुन्छ, यो
यो चाहिँ कस्तो हो भने पहिला पहिला चाहिँ तामाङ थर तामाङ लेखेन भने मेरो विचारमा 2011 को जनगणना होला, त्यो बेला चाहिँ थरहरू लेख्यो भने तामाङमा गनिँदैन, त्यो चाहिँ विविध जातिमा गनिने प्रक्रिया थियो। तर अहिले त्यसलाई सुधारेर जस्तो विवेक लोप्चान लेख्यो भने आफ्नो जातिमा चाहिँ तामाङ लेख्न पाउँछ, तामाङमा गणना हुन्छ।
जस्तै कोड सङ्ख्या हुन्छ त्यहाँ।
कोड सङ्ख्या, त्यही कोड सङ्ख्या भनेको जातीय कोलममा गएर त्यो कोड सङ्ख्यामा म तामाङ जाति भन्ने भइ नै हाल्छ।
हजुर, हो हो। अहिले पनि तपाईँहरूकै कतिपय घेदुङमा काम गर्ने होस्, तपाईँहरूकै समकालीन साथीहरू भनौँ न, उहाँहरूले अहिले पनि भाषणमा भन्नुहुन्छ कि मन्त्री नै भइसकेका व्यक्तिहरूले पनि तामाङ किन नलेखा, तामाङ लेख्यो भए त जात बढ्दैन थियो, हाम्रो जनसङ्ख्या कम हुनुको कारण यो हो भनेर भन्नु भएको छ। यो के अबुझ ज्ञानको कमी हो उहाँहरूलाई?
त्यो होइन, उहाँहरूलाई म यसरी कमेन्ट गर्न त चाहन्न, किनभने उहाँहरूको आफ्नो दृष्टिकोण छ, आफ्नो विचार छ, आफ्नो तरिकाले यो कुरा उठाइराख्नु भएको छ, त्यो प्रति म सम्मान गर्न चाहन्छु, त्यसमा मेरो कुनै ठुलो कमेन्ट छैन। तर के हो भने लोप्चान लेख्यो भने तामाङ हुँदैन भन्ने कन्सेप्ट चाहिँ हटाउनुपर्छ। किनभने तामाङ जातिको सबैभन्दा ठुलो, तामाङ जातिभित्र सबैभन्दा ठुलो एउटा सांस्कृतिक पहिचान सभ्यता भनेको चाहिँ रुई हो, रुई सभ्यता हो। किनभने जस्तो कि मैले कोसँग बिहा गर्ने, कस्तो नाता गाँस्ने, कस्तो नाता भनेर बोल्ने, होइन, कस्तो देवी देवता मनाउने, होइन, मेरो कस्तो प्रकारको नाता सम्बन्ध, कुटुम्ब, दाजुभाइ के हुन्छ भन्ने कुराले चाहिँ कुरा चाहिँ थर या रुईले निर्धारण गर्छ। रुई एउटै हो, रुई हरायो भने तामाङ सभ्यताको धेरै चिज हराउँछ।
थर र रुई त एउटै होइन। जस्तै हामीले रुई भन्छौँ तर थर, रुई र थर एउटै होइन होला नि त, एउटै हो त, एउटै होइन भन्ने पनि छ म तामाङहरूको।
एउटै हजुर। अब यो सरनेमलाई के लेख्ने भन्ने कुरा होइन, थरमा अथवा फ्यामिली नेम अथवा यसलाई चाहिँ अब यसमा के लेख्ने भन्ने कुरा हो होइन। तामाङ नै लेखे पनि ठिकै छ, तामाङ लेख्दाखेरि त्यसले मूल हाम्रो पहिचान झल्काउने कुरा गर्छ।
तर
तर हामीले के कुरा स्थापित गराउनु पर्यो भने हाम्रो रुई लेख्दा पनि त्यो तामाङ हो भनेर जान्ने, बुझ्ने र त्यसलाई त्यसरी स्थापित गर्ने कुरालाई चाहिँ हामीले स्थापित गर्नु पर्यो कि। किनभने लोप्चान एउटा तामाङ हो, तामाङको रुई हो, थर हो, मोक्तान एउटा तामाङ हो, तामाङको रुई हो, थर हो भन्ने कुरालाई हामीले बिर्सिदियौँ भने तामाङको ठुलो सभ्यता नै जान्छ।
अब कतिपयले त तपाईँलाई थाहा छ, कतिपयको धेरैको नागरिकतामा तामाङ मात्र छन्, त्यसपछि छोराको नाममा तामाङ लेख्नु, तामाङ कम्पलसरी लेख्नुपर्ने छ, नभए नाता प्रमाणित नहुँदो रहेछ।
हजुर हजुर, हुँदैन।
होइन, जस्तै छोरा बाउको चाहिँ तामाङ छ भने नागरिकतामा छोराको पनि तामाङै लेख्नुपर्ने भयो नि। त्यसपछि चाहिँ रुई प्रथा हराउँछ भन्नु खोज्नुभयो तपाईँले।
होइन, मैले त्यसो भनेको होइन कि तामाङ लेखे पनि रुईलाई बिर्सिनुहुन्न, रुईलाई बिर्सिने गरी तामाङ लेख्नु हुँदैन होइन।
अब केही समयपछि पुस्ताले त बिर्सिन्छ होला नि त रुई।
तर होइन, तामाङ लेखेपछि तामाङ सभ्यताभित्रको एउटा महत्त्वपूर्ण अङ्ग त रुई हो भन्ने कुरा त सिकाइराख्नुपर्छ नि हामी। मेरो कुरो के हो भने रुई लेख्दैमा त्यो चाहिँ तामाङ हुँदैन भन्ने कुरा पनि ठिक होइन। रुई लेख्नेहरूले तामाङकै सभ्यताको संरक्षण गरिरहेको हुन्छ र त्यो पनि तामाङको सभ्यताको एउटा अङ्ग हो भनेर बुझ्नु पर्दछ
तर तामाङ लेख्नै पर्छ, तामाङ लेखेन भने हुँदैन भनेर उहाँहरूले सबैले तामाङ लेख्न थाल्नुभयो अहिले त।
होइन। त्यो उहाँको दृष्टिकोण, विचार उहाँ आफ्नो तरिकाले व्याख्या गर्नुभएको छ। मैले अघि नै भने त्यो प्रति मेरो सम्मानै छ। र मेरो कुरा चाहिँ के हो भने
तर तपाईँ एक्ज्याक्ट क्वेसन, जनगणनामा तपाईँको पछाडि थर पछाडि पनि तामाङ राख्यो भने चाहिँ हाम्रो जनसङ्ख्या बढ्छ भन्ने कुरा चाहिँ कतिको चाहिँ उ त्यो हो?
अहिले यो कुरा त नीतिगत हिसाबले आइ नै सक्यो नि, तपाईँले अघि नै भन्नुभयो नि, त्यो जातीय कोलमनमा गएर त तामाङ लेख्यो भने त तामाङ जनगणनामा आइ नै हाल्छ, तामाङको सङ्ख्या त घट्दैन, त्यहीँ आइ नै हाल्छ।
हजुर,
त्यसकारणले मेरो तर्क चाहिँ के हो भने तामाङ लेखेर रुईलाई बिर्सिनुहुन्न वा रुई लेखेर तामाङलाई बिर्सिनुहुन्न, त्यो दुईटै तामाङ सभ्यताको निम्ति अनिवार्य विषयहरू हुन्। त्यसकारणले म के भन्छु भने जसले रुई लेख्छ ठिकै छ, उहाँहरूले तामाङलाई बिर्सिएर रुई लेखेको भन्ने अर्थमा त्यो लेखिनुहुन्न र सबै एउटा आफ्नो फ्यामिली नेम, सबै जातिभित्र आफ्नो फ्यामिली नेम विभिन्न प्रकारको क्लानहरू हुन्छ, त्यसलाई क्लान भनौँ न। अब रुई एक्ज्याक्टली रुई नै क्लान हो कि होइन थाहा छैन, तर अब क्लान, अब सब क्लानहरू हुन्छ होइन, आफ्नो फ्यामिली नेमहरू सबैको हुन्छ। त्यसो भन्दैमा त्यो जाति नै हराउने गरी हामीले त्यो रुई लेख्नुपर्छ त, रुई लेख्दैमा जाति नै हराउँछ त भन्ने विषय पनि होइन। रुई लेखेर जात हराउने गरी रुई लेख्नु पनि हुँदैन, रुई हराउने गरी जात लेख्नु पनि हुँदैन। यी दुवै चाहिँ एकअर्काको परिपूरक विषय हुन्। त्यसकारणले तामाङ लेख्दाखेरि रुई चाहिँ तामाङभित्रको एउटा असाध्यै सेन्सिटिभ सभ्यता हो, हाम्रो पहिचान हो भन्ने कुरो बिर्सिनु हुँदैन। रुई लेख्दाखेरि तामाङ चाहिँ हाम्रो मूल पहिचान हो भन्ने कुरो पनि बिर्सिनु हुँदैन।
अब यो सँगै के पनि छ भने जनगणनामा जुन खालको तामाङको जनसङ्ख्या अहिले 16 लाख कति लगभग छ जनगणनामा त्यति छ।
हजुर।
तर कतिपय तामाङहरूले चाहिँ कहिलेकाहीँ उठाइरहेको विषयवस्तु के हो भने हाम्रो जनसङ्ख्या 16 लाख मात्र कहाँ हो र, यो त राज्यले हाम्रो जनसङ्ख्या कम देखाइरहेछ भन्ने पनि मत छ। यसमा चाहिँ तपाईँको धारणा के हो?
होइन, त्यो चाहिँ के हो भने अब गणना गर्दै जाँदा जस्तो कि मैले भाषामा के लेख्ने, जातिमा के लेख्ने भन्ने यो सबै, धर्ममा के लेख्ने भन्ने सबै नलेजहरू सम्बन्धित व्यक्तिसँग हुँदैन। त्यसकारणले गणकले हामीले के भनेका छौँ भने गणकहरू समावेशी हुनु पर्यो। तामाङहरूको जनगणना तामाङले गर्न पायो भने, तामाङ भाषाबाट गर्न पायो भने त्यो एक्ज्याक्ट नम्बर आउँछ। त्यसकारणले जनगणना चाहिँ
16 लाख मात्र तामाङ छैनन् भन्ने मत हो तपाईँको? अलिक बढी हुनसक्छ।
त्यो नहुन, त्यो बढी हुनसक्छ, किनभने गणकहरू चाहिँ चौतारामा बसेर त्यसको डिटेल निकालिरहेको, साँच्चीकै घर घरमा गएर, साँच्चीकै व्यक्ति व्यक्तिमा गएर उहाँको विवरण टिप्ने, उहाँको भाषामा टिप्ने, उहाँको संस्कृति बुझेकोले टिप्ने, उहाँको जीवन बुझेकोले टिप्ने गर्यो भने चाहिँ साँच्चीकै तामाङको मात्र होइन सबैको आउँछ र त्यसरी आउनु पर्दछ।
तर जुन धर्मकै विषयवस्तु दसैँ मनाउनु हुन्छ कि मनाउनु भनेर गणकले सोध्यो भने मनाउनुहुन्छ, उहाँले लेख्ने त धर्ममा त हिन्दू लेख्नुहुन्छ।
हजुर, त्यसरी पनि गर्न सक्छ होइन। त्यसको गणना गर्ने तरिका के छ मलाई त्यति धेरै नलेज त छैन, तथापि चाहिँ गणकले गणना गर्ने सम्बन्धित व्यक्तिको भाषा, संस्कृति, उसको जीवन व्यवहार बुझ्नेहरूले गर्यो भने चाहिँ त्यो एक्चुअल डाटा हुन्छ होइन। हाडनाता कस्तो हुन्छ भन्दाखेरि तपाईँको यो हाडनाता केलाई भन्ने भन्ने विषयको होइन, उहाँहरूको दृष्टिकोणले, उहाँहरूको परम्पराले, उहाँहरूको भोगाई जीवन फरक होला र हाम्रो फरक छ।
त्यसकारणले हामी के भन्छौँ भने हाम्रो विषयमा उहाँहरूले कमेन्ट गर्नु चाहिँ यो ठिक होइन, होइन? जसरी त्यो विषय उठ्यो, उठान भयो र मेरो कुरा चाहिँ, हाम्रो कुरा चाहिँ के हो भने रुई हरायो भने साँच्चीकै तामाङ सभ्यता ठुलो मात्रामा हराउँछ है। तपाईँ हामी यसरी भेट्दाखेरि के नाता लाउने भन्ने त रुईले जनाउँछ, मसँग को विवाह गर्ने, कोसँग विवाह गर्ने भन्ने त रुईले देखाउँछ, मैले कस्तो देवी देवता मान्ने भन्ने रुईले जनाउँछ, होइन? मैले कस्तो व्यवहार गर्ने, दाजुभाइसँग दाजुभाइको व्यवहार गर्नु पर्यो, होइन? मिलेर काम गर्ने, एकअर्कामा सहयोग गर्ने कुरा गर्नु पर्यो, गेङखोरहरूलाई चाहिँ मान गर्नु पर्यो, सम्मान गर्नु पर्यो, आदर गर्नु पर्यो। यो सभ्यता नै हराउँछ हाम्रो। त्यसकारणले रुई प्रथा भनेको चाहिँ तामाङ सभ्यताको एउटा मेरुदण्ड पनि हो। त्यसकारणले अब जसरी जस्तो कि अब संस्कृति सभ्यता भनेको चाहिँ आफ्नो सभ्यता संस्कृति सबैलाई वास्तवमा हामी भन्छौँ नि प्राणभन्दा प्यारो हुन्छ भन्छ। त्यसकारणले नमिल्न सक्छ अरूसँग। त्यसकारणले अरूको सभ्यतामाथि यसरी प्रहार गर्नु चाहिँ यो मानवाधिकार विरोधी मात्र नभएर यो एउटा असभ्य प्रकारको सांस्कृतिक व्यवहार पनि हो भन्ने कुरा हामीले बुझ्नुपर्दछ।
फरक फरक कास्ट, इन्टरकास्ट भनौँ न, यसलाई चाहिँ कसरी लिनुहुन्छ त? इन्टरकास्ट विवाह, इन्टरकास्ट प्रेमको कुराहरू
यो कस्तो भने आफ्नो सांस्कृतिक पहिचान परम्पराहरू त भइ नै हाल्छ, तर कुरो के हो भने हामीले अन्तर्राष्ट्रिय तामाङ परिषदले के भनेका छौँ भने अहिलेको दुनियाँ, अहिलेको समाज चाहिँ बहुसांस्कृतिक समाज छ है। एक्लै बस्छु भन्दा हामी सक्दैनौँ। हामी जाति, हाम्रो जातिभित्र मात्र व्यवहार गर्छु, हाम्रो जातिभित्र मात्रै मेरो जीवनयापन गर्छु भन्यो भने त्यो सम्भव छैन। संसारको जुनसुकै ठाउँ पनि अहिले बहुसांस्कृतिक समाज छ। त्यसकारणले हामीले के भनेका छौँ भने यो बहुसांस्कृतिक समाजमा हामीले हाम्रो स्वतन्त्रता र स्वाभिमानका साथ आफ्नो सांस्कृतिक पहिचान अभ्यास गर्ने परिस्थिति बन्नु पर्यो। जस्तो कि तपाईँको एउटा जातिले अर्को जातिको बिहा गर्दाखेरि एउटा जातिले अर्को जातिको सांस्कृतिक सम्मानसहितको विवाह हुनु पर्यो, अपहेलित सहितको विवाह हुनु पाएन। हामीले त्यति भन्यौँ। त्यसकारणले यो बहुसांस्कृतिक समाजमा विवाह त होला, हुन सक्छ, तर एउटाले अरूलाई अपमान गर्ने, एउटाले अर्कोलाई डोमिनेट गर्ने सहितको विवाहले सामाजिक संरचना राम्रो बन्दैन। यो बहुसांस्कृतिक दुनियाँ हो। बहुसांस्कृतिक दुनियाँमा एकअर्कामा सम्मानसहित, एकअर्काको स्वाभिमानसहित, स्वतन्त्रपूर्ण ढङ्गले आफ्नो पहिचानसहितको समाज नै अहिले बहुसांस्कृतिक समाजको परिकल्पना हो।
अब यस्तो हुँदै गयो भने तामाङले चाहिँ बाहुनसँग विवाह गर्दै जाने, अरू अन्य जात बिहा गर्दै जाने भने त जातपात त हरायो नि होइन र?
हजुर हो, होइन, हामीले जात भनेको चाहिँ उत्पीडनको आधारमा हुन्छ, जाति भनेको चाहिँ सभ्यताको आधारमा हुन्छ।
लगभग सम्मै भयो। तामाङ चाहिँ जाति हो
तामाङ चाहिँ जाति हो, किनभने तामाङ जात मात्र होइन, तामाङको आफ्नै भाषा छ, छुट्टै संस्कृति छ, छुट्टै सभ्यता छ, सामाजिक प्रणाली छ, उसको टेरिटोरी पनि छुट्टै छ। त्यसकारणले ऊ जाति हो है। अब जस्तो दलितहरू चाहिँ जात भयो, ऊमाथि उत्पीडन भयो, उत्पीडनको कारणले निर्माण भएको समुदाय भयो। उहाँहरूलाई उत्पीडन हटाइदियो भने उहाँहरूले बोल्ने त नेपाली भाषा बोल्नुहुन्छ, हिन्दू धर्मै मान्नुहुन्छ, होइन। त्यसकारणले अब सबै सामाजिक संरचनाहरू पनि त्यस्तै छ, तर उत्पीडन हटाइदिनु पर्यो, विभेद हटाइदिनु पर्यो, छुवाछुत हटाइदिनु पर्यो उहाँहरूले।
होइन? अब सम्मै हुने कि जस्तै भनौँ न, सबै एकअर्काको विवाह भइसकेपछि त त्यो जातै हराएन र?
सम्म हुने भन्ने त्यो सबै होइन, त्यसो भनेको होइन,
एउटै जात भयो पछि त मान्छे
होइन, त्यो हुँदैन। जाति भन्यो।
जाति।
अब मैले तपाईँलाई के निवेदन गरेँ भने सबै भाषाहरू बचाएर राख्नु भनेको एउटै हुनु हो र? एकता हुनु चाहिँ हो, समानता हुनु चाहिँ हो, तर एउटै त होइन नि। मैले के भने भने अब विवाह गर्न सक्छ अर्को जाति, तर एउटा जातिको भाषाले अर्को जातिलाई हेला गर्नु भएन, सम्मान गर्नु पर्यो।
अब उहाँहरूको छोराछोरीले विवाह गर्ने त फेरि इन्टरकास्टै हो,
इन्टरकास्ट गर्दा पनि एक अर्काको सांस्कृतिक सभ्यतालाई सम्मानसहितको विवाह हुनु पर्यो। उसले एउटा तामाङको चेली अरू कुनै जाति कहाँ जाँदाखेरि उसले आफ्नो भाषा बोल्न पाउने, आफ्नो संस्कृतिको अवलम्बन गर्न पाउने,
त्यो त उहाँले भाषै बुझ्नु न। जस्तै मानौँ न इक्जामकै लागि दिउँ उदाहरणको लागि तामाङ
बोल्ने नबोल्ने एउटा कुरो भयो र सम्मान र अपमान गर्ने भन्ने कुरा अर्को विषय भयो कि। अपमान गर्नु भएन, विभेद गर्नु भएन, यो बोल्ने भाषा चाहिँ यस्तो भन्नु भएन। यस्तो आफ्नो पहिचान हो। तपाईँको इङ्ग्लिस जस्तो इन्डियनहरूले इङ्ग्लिस बोल्नुभयो भने बाहिरतिर हामीले देख्छौँ होइन, युके अमेरिकातिर ठ्याक्कै इन्डियनले बोलेको इङ्ग्लिस भन्ने आइहाल्छ होइन। उहाँहरूकै टोनमा बोल्नुपर्छ भन्ने छैन नि, इङ्ग्लिस पनि आफ्नो पहिचानसहित बोल्न सक्छ नि त होइन। चाइनिजहरूले आफ्नो पहिचानसहितको इङ्ग्लिस बोल्न सक्छ, त्यो त उहाँको आफ्नो पहिचान हो। त्यस कारणले त्यस्तो कुरामा, त्यस्तो टोनमा, आफ्नो नेचुरल एउटा तरिकामा चाहिँ कसैले होच्याउने, अपमान गर्ने भने त्यो त भाषिक हिंसा नै हो नि त, विभेद मात्र होइन, भाषिक हिंसा
अलिकति चाहिँ तामाङ भाषा अलिकति मिसिएर आयो भने चाहिँ अलिकति खिसी टिउरी गर्ने चलन छ के।
हो। यस्तो चाहिँ हुनु भएन भन्ने। बोल्ने नबोल्ने आफ्नो अधिकारको कुरा हो, तर भाषालाई अथवा पहिचानलाई एकले अर्कालाई होच्याउने, अपमान गर्ने र ठुलो र सानो मान्ने भन्ने कुरा चाहिँ हुनु भएन।
तामाङको बच्चाहरू तामाङ भाषा पनि बोल्नु पर्यो घरमा, त्यसपछि नेपाली भाषा पनि सिक्नै पर्यो, त्यसपछि फेरि इङ्ग्लिस भाषा मिसाउँदाखेरि त तिनवटा भाषा एकैचोटि पढ्नुपर्ने हुन्छ।
हजुर हो, हजुर। झन् ट्यालेन्ट हुन्छ नि त्यस्तो बच्चाहरू। धेरै भाषा बोल्न सक्ने बच्चाहरूको त धेरैतिरको नलेजहरू हुन्छ, धेरैतिरको ज्ञानहरू हुन्छ, झन् ट्यालेन्ट हुन्छ।
तर हाम्रो
ऊ जस्तो पो हुँदैन त होइन। अब ट्यालेन्ट कसलाई भन्ने भन्ने कुरा हो कि।
इङ्ग्लिस बोल्ने नै ट्यालेन्ट भन्ने छ नि त अहिले त।
अब यो इङ्ग्लिस बोल्नेलाई अब त्यस्तो, त्यो कारणले आफ्नो तरिकाले इङ्ग्लिस, आफ्नो पहिचानसहित इङ्ग्लिस बोल्यो भने त्यो त राम्रै कुरा हो। म इङ्ग्लिस पनि जान्ने, तामाङ पनि जान्ने होइन, मेरो अझ मेरो के अरे नेबरिङ भनौँ न, मेरो छिमेकी भाषा पनि बोल्न जान्ने होइन भयो भने त म त झन् ट्यालेन्ट पनि, हाम्रो बच्चाहरू त झन् ट्यालेन्ट रहेछ नि।
तामाङको बच्चाले पनि नेवारी भाषा पढ्नै पर्ने भयो कि।
यसलाई चाहिँ अब यो भर्खर भर्खर लागू गर्ने भएको हुनाले, लागू गरेको हुनाले चाहिँ यसको कम्प्लेक्सिटी होइन, कम्प्लेक्सिटी भनौँ न, यसको अलिकति कठिनाइहरू, यसलाई लागू गर्ने सन्दर्भमा हुने अवरोधहरू, कठिनहरू, यसलाई ठिक ढङ्गले लागू गर्नको निम्ति गर्ने प्रयासहरूमा चाहिँ अप्ठ्यारोहरू त भइ नै हाल्छ, त्यो सँगै आएको विषयहरू हुन्। त्यसलाई चाहिँ तामाङले आफ्नो आफ्नो मातृभाषामा कसरी पढाउने भन्ने विषय चाहिँ त्यो सिस्टम, त्यो विधि कसरी निर्माण गर्ने भन्ने कुरा चाहिँ यो छलफल बहसबाट आइ नै हाल्छ।
सुरु ताका तपाईँले 2045 सालतिरको आन्दोलन जुन दसैँलाई पनि साङ्केतिक रूपमा विरोधको रूपमा मनाउँथ्यो भन्नुभएको जस्तै अहिलेको ल्होछार पनि साङ्केतिक रूपमा विरोध विद्रोह भन्नुभयो।
हजुर हो। यो एउटा विद्रोह नै हो नि। तपाईँले यो साङ्केतिक विद्रोह हो। साङ्केतिक विद्रोह भनेको चाहिँ सामान्य प्रक्रियाबाट अलग भएर घर घरमा मनाउने ल्होछार, आफ्नो विधि अनुसार मनाउने ल्होछार, त्यो मनाउँदै सडकमा जनता आउनु भनेको त त्यो त एउटा विद्रोह हो नि त। यो विद्रोह चाहिँ सत्ताले हतपति बुझ्दैन। जब सत्ताले बुझ्दैन, यसलाई साँच्चीकै विद्रोहको रूपमा चाहिँ यो विकास हुँदै गयो भने त्यो सत्ताले चाहिँ सत्ता चाहिँ भोलि सङ्कटमा पर्न सक्छ।
अब तपाईँको चेतना भनौँ न, ज्ञान होइन, तामाङहरूको अवस्था यस्तो रहेछ भन्ने खालको त्यो जुन कन्सेप्ट आयो नि त्यो सुरुवातमा, र अहिले तपाईँ चाहिँ अग्रज यो फिल्डमा यो क्षेत्रमा त धेरै योगदान दिनुभएको छ, तपाईँले तामाङ समुदायको लागि लड्दै यहाँसम्म आउनुभएको छ। त्यो बेलाको तपाईँको चेतनाको स्तर उठ्ने बेला र अहिलेको बेलालाई तुलना गरौँ, तामाङको स्थिति एक्ज्याक्ट कस्तो छ पहिला र अहिलेको?
अब कस्तो छ भने एउटा जुन समाज नियमित विकासको गतिमा अगाडि बढ्छ नि, त्यही हिसाबले पनि समाज अगाडि बढी नै रहेको छ होइन। अब त्यतिखेर चाहिँ हाम्रो अब राजनीतिक अवस्था, त्यतिखेर चाहिँ हाम्रो जीवन भोगाइहरू, जीवन पद्धतिहरू र अहिलेको त निश्चित रूपमा फरकै छ, त्यो छँदैछ होइन। उत्पीडनको रूप उत्पीडन त्यतिखेर पनि थियो, अहिले पनि छ, र उत्पीडनको रूपहरू फरक फरक छन्, होइन। त्यस कारणले अब जस्तो कि अब अहिले हामीलाई कस्तो हुन्छ भने उत्पीडन गरेको महसुस नगर्ने गरी उत्पीडन गरेको हुन्छ। किनभने कानुन यही छ, विधि यही छ भनेपछि त त्यसलाई त हामीले मान्नु पर्यो, होइन। त्यस कारणले हिजोको उत्पीडन चाहिँ अब सिधा सिधा देख्ने गरेको उत्पीडन हुन्छ, होइन। हामीलाई भन्दा पनि अलिकति होच्याएर भन्ने, ए फलाना भनेर बोल्ने, होइन, जातलाई इन्डिकेट गरेर बोल्ने, होइन, हो यस्तो खाने जात तिमीहरू भनेर अब सिधै सिधा बोल्ने। अहिले चाहिँ कानुन बनाएर, विधि बनाएर उत्पीडन गर्ने। त्यस कारणले त्यो उत्पीडनको रूपहरू फरक छ, तर उत्पीडनहरू चाहिँ समानतामा बदलिएको छैन।
मतलब पहिलाको जुन स्थितिमा उत्पीडन हुन्थ्यो त्यो क्रम अहिलेसम्म जारी छ।
रूपमा फरक फरक छ, तर सारमा उस्तै उस्तै छ। तर पनि अब तथापि यो समाज विकासको प्रक्रियामा चाहिँ उत्पीडनहरू त हट्दै जाने विषयहरू हुन् नि त। त्यस कारणले केही न केही त भइ नै रहेको छ।
तामाङ राज्य प्रणालीमा तामाङहरूको चाहिँ रिप्रेजेन्ट कस्तो छ त अहिले? राजनीतिक क्षेत्रमा, आर्थिक, खेलकुददेखि शिक्षा सबै क्षेत्रलाई समष्टिगत रूपमा व्याख्या गर्नुपर्दा
अब यस्तो छ कि अब हामी चाहिँ ऐतिहासिक उत्पीडनमा परेको हुनाले स्वत चाहिँ विशेष गरेर यो आर्थिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा पहिलेदेखि हामी पछाडि नै परेको। हामीले यसो भन्न सक्छ, हाम्रो पहिचानमाथिको उत्पीडनले तामाङ जातिलाई सिङ्गो वर्गको रूपमा उभ्याइदियो। हाम्रो भाषामा पढ्न नपाउने, हाम्रो विषयहरू पढाइको विषय नबन्ने, हामीले सरकारी जागिर खान नपाउने, काम कारबाही गर्न नपाउने आदि कुराले चाहिँ हामीलाई एउटा उत्पीडित वर्गकै रूपमा रूपान्तरण गरिदियो, होइन। त्यस कारणले अहिले हामी एकैचोटि प्रतिस्पर्धा गरौँ भन्दाखेरि हाम्रो स्तर निकै तल छ र माथि उठेको समुदायसँग हामीले खुल्ला प्रतिस्पर्धा गरौँ भन्दाखेरि हामी उहाँहरूसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यस कारणले समानताको नीति, समानताको सिद्धान्त के हो भने असमान परिस्थितिमा समानताको कुरा गर्नु पनि विभेदै हो। स्थिति चाहिँ असमानता छ, होइन, तर समान अधिकारको कुरा गर्नु चाहिँ त्यो विभेदको कुरा हो। जस्तो कि अब मैले पनि पढ्न पाउँछ, होइन, अरूले पनि पढ्न पाउँछ, तर मेरो स्थिति चाहिँ के छ भने मेरो बाउबाजेले, मेरो पुर्खाहरूले औपचारिक शिक्षा हासिल गरेको छैन र उहाँहरू चाहिँ एउटै स्तरमा, शिक्षाको स्तरमा एउटै स्तरमा उठिसकेको हुन्छ। भनिसकेपछि उहाँको वातावरण, उहाँको मोटिभेसन, उहाँको सबै जीवनै त्यो शिक्षासँग अभ्यस्त रहन्छ र मेरो त्यस्तो हुँदैन। त्यस कारणले उहाँसँग मैले प्रतिस्पर्धा गरौँ भन्दा सक्दैन। जस्तो व्यापार गर्ने अधिकार सबैले बराबर हुनु भनेको के हो भन्दाखेरि सक्नेहरूले व्यापार गर्नु हो नि त। जोसँग पैसा छैन, व्यापार गर्न आउँदैन, उहाँहरूले त समान तरिकाले व्यवहार गर्ने अधिकार दियो भने त व्यापार गर्ने जातिहरूले त जितिहाल्छ। त्यसकारणले असमान स्थितिमा समान अधिकारको कुरा गर्नु पनि त्यो विभेदै हो। त्यसकारणले पहिलो कुरा चाहिँ असमानतालाई मेट्नु हो, असमानतालाई समान ठाउँमा ल्याउने र समान अधिकारको कुरा गर्ने। यसको मतलब शिक्षाको क्षेत्रमा, आर्थिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा तामाङहरू धेरै तल छ, त्यहाँबाट उठाएर सबैसँग समान ल्याउने र समान प्रतिस्पर्धा गर्ने कुरा चाहिँ मुख्य कुरा हो।
एउटा खालको कार्ययोजना जुन भनौँ न, त्यो तपाईँले तयार पार्नु भएको विभिन्न योजनाहरू हुन सक्छन्। तपाईँको यो उमेरसम्म कतिको लक्ष्य पुरा भयो जस्तो लाग्छ?
होइन, अब हामीले त कस्तो भन्दाखेरि अब नियमित रूपमै एउटा अब विशिष्ट त्यस्तो प्रक्रियाहरूमा त म त्यस्तो सहभागी भएको छैन, तर हामीले नियमित रूपमा हाम्रो आन्दोलनहरूलाई अगाडि बढाउने कुराहरू, हाम्रो अधिकारहरूलाई स्थापित गर्ने कुराहरू, एउटा समतामूलक समाज निर्माण गर्ने कुराहरूमा चाहिँ धेरै कुनै कुराहरू अहिले आइ नै रहेको छ, होइन, स्थापित हुँदै गइरहेको छ। यद्यपि चाहिँ अघि मैले भनेको जस्तै यो विभेदको तरिका, विभेदको फर्महरू चाहिँ, रूपहरू चाहिँ फरक फरक छ, तर पनि हामीले धेरै कुराहरू प्राप्त गरेका छौँ। संस्थागत गर्ने कुरा चाहिँ अब जुवालाई पनि संस्थागत गरेको हुन्छ नि, क्यासिनोमा गएर खेल्यो भने त्यो चाहिँ अब लेगल हुन्छ, होइन?
भिआइपीले खेल्यो भने चाहिँ भनौँ न।
हजुर।
हजुर,
अथवा कुनै चाहिँ अब रक्सी खाए पनि, होइन, रक्सी खाए पनि अब एउटा प्रकारको रक्सी एउटा ठाउँमा 5 स्टारमा गएर रक्सी खायो भने त्यसको ऊ पनि एउटा प्रकारको लेगलै मान्छ, होइन? त्यस कारणले कस्तो हो भन्दाखेरि अब हामीले हाम्रो एउटा पद्धति अनुसार, एउटा तरिका अनुसारले हामीले काम गरिरहेको हुन्छ र त्यो सबै कुरालाई कसरी संस्थागत गर्ने, कसरी चाहिँ त्यो कानुनको फर्ममा राखेर गर्ने भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन। त्यस कारणले तामाङहरू अथवा सानो जातिहरू, मैले तपाईँलाई सुरुमै भने कि अब तामाङहरूलाई चाहिँ यो अघि भनेको जस्तै अब जो उत्पीडन छ उसैले दोष दिने, तिमीहरू जागिर के अरे जाँड खाएर बस्छ, पढ्दैन भनेर उल्टो उसलाई गाली गर्ने। राज्यले उसलाई पढाउनु पर्छ, उसलाई सक्षम बनाउनु पर्छ, राज्यको दायित्व हो भनेर राज्यले नबुझ्ने, जो असक्षम छ उसैलाई दोष लाउने, है। जो साँच्चीकै उत्पीडनमा परेको छ उसलाई कारवाही गर्ने कुरा चाहिँ के हो भने विभिन्न ब्लेमहरू लाउने हो। अब तास जुवा खेल्छ भनिदिने हो, जाँड रक्सी खान्छ भनिदिने हो। अब जाँड रक्सी त सबैले खान्छ, होइन? त्यस कारणले अब झैझगडा गरिदिन्छ भनेर भन्ने हो। अब यस्तो कुराहरू लगाएर चाहिँ कारवाही गर्ने। अब पहिला पहिला त के बुझ्दो रहेछ भने गाउँमा अब सबै लागोस् तर राज्य नलागोस् भन्ने। राज्य आउने भनेको त सेवा दिन आउने हो नि त, तपाईँले शिक्षा दिन आउने हो, स्वास्थ्य दिन आउने हो, रोजगार दिन आउने हो, राज्य आउने भनेको। तर हाम्रो बुझाइ चाहिँ के भइरहेको छ, ट्रेडिसनल बुझाइ चाहिँ राज्य आउने भनेको त कारवाही गर्न आउने हो नि त, ठ्याक्कै उल्टो छ नि, त्यसरी बुझ्छौँ हामी। त्यस कारणले राज्य भनेको जनताको सेवाको निम्ति स्थापित भएको हो भन्ने कुरालाई स्थापित गर्नुपर्छ। राज्य भनेको जनतालाई कारवाही गर्न आएको, जनतालाई दण्ड दिन आएको भन्ने जो परम्परागत हिजोको एउटा मान्यता छ त्यसलाई चाहिँ हामीले हटाउनु पर्ने हुन्छ। त्यस कारणले नै अब हाम्रो क्रियाकलापहरू अघि नै मैले लामो त्यो हाम्रो चर्चा पनि भयो, त्यो के हो भने हाम्रो कुराहरूलाई साँच्चीकै समाज साँच्चीकै कानुनी मान्यता नपाइसकेपछि त्यो अपराधी हुँदो रहेछ, है। अब त्यस कारणले अब जस्तो कि हाम्रो मान्यता, मूल्य मान्यताहरू, कानुनी मूल्य मान्यताहरू हुँदाखेरि चाहिँ त्यसले कानुनी मूल्य मान्यता पाउँछ। त्यस कारणले यो विभेदै यहाँनिर भयो भन्ने कुरा। एउटा समुदायको जीवनशैली, व्यवहार, चालचलन जम्मै कुरा चाहिँ कानुनी हुने र अरूको चाहिँ नहुने।
जस्तै मूलधारका मिडियाको कुरा गर्न खोजेको थिएँ मैले।
हजुर
तामाङका मुद्दाहरू, तामाङ पत्रकारहरू चाहिँ मिडियामा नभएको होइन नि त, तर उठाउने त्यो जुन सम्पादन गर्ने बेलामा त चाहिँ तामाङ समुदायका व्यक्तिहरू निकै थोरै हुनुहुन्छ नि त।
हजुर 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 हो।
त्यो हुँदाखेरि समाचार आउने हेडलाइन पनि तामाङ पक्राउ भनेर आउने, त्यो कुराले चाहिँ कसरी लिनुहुन्छ भन्न खोजेको थिएँ।
होइन, अब यो कस्तो हुन्छ भने जसरी सबै क्षेत्रमा तामाङहरू पछाडि छ, मिडियाको क्षेत्रमा पनि सम्भवतः पछाडि होला, है। जसरी सबै क्षेत्रमा तामाङहरूको पहुँच कमजोर छ, मिडियाको क्षेत्रमा पनि तामाङ पत्रकारहरूको पहुँच कमजोर होला। त्यस कारणले यो कुरालाई उसले ठिक ढङ्गले बुझ्न सकेन होला, मेरो विचारमा चाहिँ त्यो हुनसक्छ। अब मिडियाले लेख्यो लेखेन, किन लेख्यो भनेर मैले त्यसरी एनालाइज चाहिँ डेप्थमा त्यसरी एनालाइज त मैले गरेको छैन। तर मलाई के लाग्छ भने हाम्रो विषयहरू पनि मूलधारको मिडियाहरूले, ठुलो मिडिया हाउसहरूले लेखिदियो भने, प्रचार प्रसार गरिदियो भने राम्रो हुन्थ्यो भन्ने कुरा लाग्छ। तर गर्ने मान्छे हाम्रो त्यहाँ नभइसकेपछि वा त्यहाँ भएको मान्छेहरूले हाम्रो विषय नबुझिसकेपछि त्यो स्वाभाविक रूपमा नआउने कुरा त भइ नै हाल्यो। त्यस कारणले म यसलाई के भन्छु भने उहाँहरूको दृष्टिकोण, उहाँहरूको विचार, उहाँहरूको हेराइ हामीसम्म आइपुगेन वा हाम्रो हेराइ, हाम्रो दृष्टिकोण, हाम्रो विचार भएकोहरूको पहुँच मूल मिडियासम्म पुगेन, त्यस कारणले यो भयो।
अब लगभग अन्तिममा छौँ, जति पनि दर्शकवृन्द हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ?
अब भनौँ न, हामी यो ल्होछार आएको छ, ल्होछारको सन्दर्भमा म सबैलाई शुभकामना दिन चाहन्छु। यो ल्होछारलाई हामी सबै तामाङहरूको एउटा राष्ट्रिय एकता, मात्र नभएर संसारभरको तामाङहरूको एकता सद्भाव को रूपमा यसलाई मनाऊ र सबैलाई तामाङ मात्र नभएर सबै जात जाति, सबै वर्ग, सबैको चाहिँ एउटा पर्वको रूपमा हामीले एकअर्काको सहिष्णुता, एकअर्काको चाहिँ माया प्रेम, एकअर्काको चाहिँ एकता र सद्भावको चाडको रूपमा यसलाई मनाऊ। र तथापि हामी अहिले विभेदको अवस्थामा रहेको हुनाले हाम्रो कुराहरू पनि उठाइराख्नुपर्छ भन्ने कुरा पनि हो। त्यसकारणले म सबैलाई अहिले यो ल्होछारको अवसरमा हार्दिक शुभकामना दिन चाहन्छु।
हस्, तपाईँलाई समय मिलाइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद।
हस्, तपाईँलाई धेरै धन्यवाद।